रुटिन हेर्नु भएको छ नि है सबैले है। ल, आजको कक्षा सुरु गर्नेछौँ। हिजो हामीले यहाँसम्म पढ्यौँ। अब आज हामी के गर्छौँ भने, हुन त यो व्याकरण फेरि पछि गएर हामीले के भन्छ इलदानगेको व्याकरण, इदानगेको व्याकरण भन्दाखेरि फेरि यो व्याकरण दोहोरिन्छ, तरै पनि यो हामी बुकलाई अहिले फलो गर्दै गरेको भएर यो व्याकरण पनि एकचोटि हामीहरू यहाँबाट पनि पढ्छौँ, त्यहाँ पनि पढ्छौँ है। मेन ब्याकबोन भनेको के हो भन्दाखेरि, मेन पोइन्ट भनेकै यो लेभल टेस्टमा चाहिँ के हो भने व्याकरण हो है। यो कुरालाई याद गर्नु होला। ल हेर्नुहोस् त, अब हामी 4 नम्बरमा छौँ आज हामी। अब 4 नम्बरमा के भनेको छ भने यन्गल फ्योयन भनेको छ। यन्गल भनेको जोड्ने, यन्गल आधा भनेको जोड्नु हैन, यन्गल फ्योयन भनेको अभिव्यक्ति हो। अर्को भाषामा भन्दाखेरि अङ्ग्रेजीमा एक्सप्रेसन भन्छ, भाषा नै भन्न खोजेको हो। आम्मारे बुत्थस अगाडिको कुरामा टाँसिएर थाउमालग्वा पछाडिको कुरासँग यन्गरहे जुनुन जोडिदिने यखाल भनेको भूमिका गर्छ अरे। यहाँ तल आउने यी व्याकरणहरूले चाहिँ के गर्छ भन्दाखेरि बीचमा बसेर काम गर्छ अरे क्या। अगाडिको कुरासँग जोडेर पछाडिको कुरासँग जोडिन्छ, ठ्याक्क बीचमा बस्छ, अगाडिको अर्को अभिव्यक्ति हुन्छ, पछाडि अर्को, यस्तो खालको काम चाहिँ यो व्याकरणले गर्छ भनेर भनेको छ है त। यखाल भनेको भूमिका हो। अब हामी यहाँ हेर्दैछौँ, यसमा पनि अब विभिन्न थरीको यहाँ ग्रुप ग्रुप बनाएको छ, यसलाई हैन छुट्याएको छ। सुरुमा अब हामी के गर्छौँ भने अङ्ग्रेजी अनुसार हेऱ्यौँ भने एन्ड अर्थ आउने खालको र अनि अर्थ आउने खालको व्याकरणहरू हामी सुरुमा हेर्छौँ। अब यो पाँचवटा व्याकरण फरक त फरक छ, तर यसले काम गर्ने भनेको के हो भन्दाखेरि अगाडि र पछाडिको जोड्ने काम गर्छ। यहाँ हेर्नुहोस् है, आफ मालगुवा अगाडिको भाषा र थी माल भनेको पछाडिको भाषालाई सरो भनेको आपसमा खाथुन नेयङरो एउटै विषयद्वारा यन्गर हाल्ते जोड्ने बेलामा सुनन प्रयोग गर्ने फ्योयनिदा अभिव्यक्ति हो भनेर भनेको छ। यो व्याकरणको काम के रहेछ त? 1 2 3 4 5 वटा व्याकरणको भनेको अगाडि र पछाडिकोलाई जोड्ने, तर जोड्दाखेरि चाहिँ फरक विषय होइन कि यहाँ हेर्नुहोस् त, उस्तै विषयद्वारा जोड्नु पर्यो, फरक फरक विषय हुँदैन। अहिले हामी हेरिहाल्छौँ, सुरुमा यहाँ हेरौँ अनि हाम्रो अर्को फाइलमा पनि छ। गो भन्ने व्याकरण के हो त? नेपाली भाषामा चाहिँ अब हामीले यसलाई अवस्थाअनुसार ए र अनि र भन्छौँ। वाक्यमा मिलाउँदाखेरि चाहिँ यसलाई ए र जस्तो बनाउनु पर्ने हुन्छ हैन, अनि र पनि भन्न मिल्छ। यहाँनिर एक्जाम्पल हेर्नुभयो भने खुसारामुन हाङ्गुगदो छारागो, त्यो मान्छेले चाहिँ कोरियन भाषा पनि राम्रो बोल्छ र इल्बोनदो छारेयो, जापानिज भाषा पनि राम्रो बोल्छ। यहाँ हेर्नुहोस् त, जोड्न त जोडेको छ यो गोले, तर विषय उस्तै छैन र यो व्यक्तिले कोरियन भाषा बोल्छ अनि यहाँ पछाडि पनि जापानिज भाषा, भाषा भाषाको कुरा आएको छ। उस्तै खाथुन नेयोङलाई चाहिँ यन्गल हाल्ते जोडा मिलाउने बेलामा सुनन प्रयोग गर्ने अभिव्यक्ति हो। ल अगाडि पढेका साथीहरूले भन्नुहोस् त, उन देदागा, न्युन देदागा, नुन देदागा भन्ने व्याकरण कस्तो व्याकरण हो त?
साथसाथै भन्ने व्याकरण
हो, त्यसको साथै, त्यसको साथै होइन त, पहिला एउटा कुरा छ, त्यसको साथै अर्को कुरा पनि छ भन्दाखेरि यो व्याकरणको हामी प्रयोग गर्छौँ। खु सिक्ताङ उन मासिनुन उम्सिगी मासित्ता, यहाँ हेर्नुहोस् है, एउटा गुण यहाँ छ, त्यो रेस्टुरेन्टको खाना के छ भने मिठो छ अरे। खु सिक्ताङ उम्सिकुन मासिसयो भनेको दुईटा छ यहाँनिर। अनि त्यसमा के पनि छ भने छिन्जल हेयो, त्यहाँका मान्छेहरू दयालु पनि छन्। छिन्जल आधा भनेको दयालु हुनु हो। त्यसैले अब यसलाई सबैलाई मिलाउँदाखेरि त्यो रेस्टुरेन्ट चाहिँ मिठो खानाको साथै त्यहाँका कर्मचारीहरू दयालु पनि छन् भन्न खोजेको हो। ल त्यसपछि उल पुनमान आरिना भन्ने व्याकरण चाहिँ के हो नेपालीमा भन्नुहोस् त ल, थाहा भएको साथीहरूले।
त्यो मात्र नभएर
हो, त्यो मात्र नभएर अर्को कुरा पनि छ भन्ने कुरा हो। लगभग लगभग यो माथिको व्याकरणसँग उस्तै उस्तै खालको कुरा, माथिको चाहिँ थप्ने भन्ने कुरा आउँछ त्यसको साथसाथै, तर यसमा चाहिँ यो मात्र नभएर अर्को कुरा पनि छ भन्दाखेरि उस्तै उस्तै खालको व्याकरण हो। छल्सुनुन सङ्क्यकी छोल पुनमान आनिरा, छल्सु भन्ने व्यक्तिको व्यक्तित्व बानी चाहिँ छोत्था भनेको राम्रो हुनु, राम्रो मात्र नभएर छालसेङ्ग्यसयो, ऊ कस्तो छ त, ह्यान्डसम छ, आकर्षक छ भनेर भनेको छ हैन। केटा मान्छेलाई छालसेङ्गिदा भनेको ह्यान्डसम भनिन्छ, मसित्ता भनेको अलिकति आकर्षक छोरा मान्छेलाई प्रयोग गर्ने अभिव्यक्ति हो। छोरी मान्छेलाई अब हामी येपुदा, आरुमथाप्ता भनेर भन्छौँ हैन। ल उन्नुन मुल्लोनिगो भन्ने व्याकरण चाहिँ के होला त?
अवश्य नै, अवश्य नै,
अवश्य नै भनेको
यो त अवश्य नै हैन। यसमा पनि अर्को कुरा पनि छ भन्ने कुरा हो। यो सबै पाँचवटा व्याकरण के गर्नको निम्ति प्रयोग हुन्छ भने अगाडि र पछाडि उस्तै विषयद्वारा जोड्नको लागि प्रयोग हुन्छ भन्ने कुरा हामीले हेरिसक्यौँ। कु खासुनु नोरेरुल छारानुन खसुन मुल्लोनिको, त्यो गायकले चाहिँ गीत राम्रो गाउने कुरा अवश्य नै छुम्दो छाल छोयो, डान्स पनि राम्रोसँग गर्छ। छुमछुदा भनेको नाच्नु भन्ने व्याकरण हो। अनि उन्नुन माल हाल कत्तो अपको भन्ने व्याकरण चाहिँ के होला? यो चाहिँ नेपालीमा
त्यसको त कुरै नगर्नु,
भन्नै पर्दैन, भन्नै पर्दैन,
त्यो त भन्नै पर्दैन, त्यसको त हामी कुरै नगरौँ, त्यो त छँदैछ भनेर हामी भन्छौँ होइन त। ल, खु फेउ हुनुन्, त्यो फेउ भनेको अभिनेता है, एक्टर एक्ट्रेस, कलाकार पनि भन्न मिल्छ। कलाकारलाई चाहिँ अब यनेइन भनेर भन्छ, भन्न चाहिँ कला गर्ने व्यक्ति भएकोले गर्दाखेरि अभिनेता अभिनेत्री। यन्गी भनेको अभिनय, मालहाल कत्तो अपको, त्यो कलाकारको, त्यो अभिनेता अभिनेत्रीको अभिनय चाहिँ भन्नै पर्दैन, नोरेदो छाराम्निदा। यो सबै व्याकरणहरू चाहिँ उस्तै उस्तै प्रकृति खालको व्याकरण हो, यिनीहरूमा जुझ्नुपर्ने व्याकरण छैन, तर थाहा चाहिँ हुनु पर्यो। गो भनेको ए र र हो, उन्नुन थेदागा भनेको त्यसको साथै, उल्पुनमान आनिरा भनेको त्यो मात्र नभएर अर्को पनि छ भन्ने कुरा जनाउँछ, उन्नुन मुलोनिगो भनेको त्यो त अवश्य नै, पछाडि फेरि अर्को कुरा पनि छ भन्ने जनाउँछ यो व्याकरणमा पनि। अनि यो उन्नुन मालहाल कत्तो अपको भन्यो भने त्यो चाहिँ भन्नै पर्दैन भन्ने व्याकरण हो। अब यसलाई हामीले सरसर्ती हेऱ्यौँ, अब यसलाई अलिकति थप उदाहरणहरू प्रकट गर्दै हामी यहाँबाट हेर्छौँ है त। हिजो हामीले संयोजकको बारेमा पढ्यौँ, क्वेसन एन्सर पनि गरेका थियौँ है। ल हेर्नुहोस् त, यो व्याकरण हो। अगाडि र पछाडि एउटै विषयद्वारा जोड्ने बेलामा प्रयोग गर्ने व्याकरणहरू भनेको छ। ल अघिको इक्जाम्पल मैले पढेँ, अब यहाँहरूले पढ्नुहोस् त 1 देखि 4 नम्बरसम्म नेपालीमा पढ्दै कोरियनमा पढ्दै नेपालीमा पनि भन्दै गर्नुहोस् त के हुन्छ।
निच्छानान्सिनुन खिगा खुगो, निच्छानानजीको चाहिँ लम्बाइ ठुलो र मरिगा खिरयो र कपाल पनि लामो छ। छनुन उम्सिगुल मान्थुर्गो, म चाहिँ खाना बनाउँछु र मिमिन हा उङसिनुन, मिमिन हा उङसीले चाहिँ सल्गजिरुल हेयो, भाँडा माझ्नुहोस्। थारे के थारा सिनुन, थारासी चाहिँ खाम्बोदिया सारामीको, थारासी चाहिँ काम्बोडियाको मान्छे हुनुहुन्छ र खाल्लो सिनुन फिलिपिन सारामी, यो खाल्लोसी चाहिँ फिलिपिनको मान्छे हुनुहुन्छ। खारिम सिनुन उन्दोङउल हागो, खारिमसीले चाहिँ व्यायाम गरेर स्यावा हेसयो र नुहाउनु भयो।
ल हेर्नुहोस् है त, अब यो व्याकरण चाहिँ के हो, अघि नै हामीले एकचोटि फेरि हेरिसक्यौँ, अहिले हामी दोस्रोचोटि हेर्दैछौँ। यो गो भन्ने व्याकरण चाहिँ हिजो हामीले पढेको खुरिगो भन्ने संयोजकको त्यसैबाट निक्लेको व्याकरण हो। अब यो खुरिगो भनेको चाहिँ संयोजकभित्र पर्यो, संयोजकवाला व्याकरण हो भने यो चाहिँ नर्मल भब एडजेक्टिभसँग जोडिने व्याकरण हो। यहाँ अगाडि लेखेको एले विशेषणलाई जनाउँछ, भीलाई चाहिँ भबले जनाउँछ। अब हामीले यसलाई विशेषणसँग पनि प्रयोग गर्न मिल्यो। जस्तै यहाँनिर खिगा खुदा, यो खुदा भनेको त विशेषण हो, खुगो केही गर्नु परेन, यसमा फाछिम पनि हेर्नु परेन, फाछिम छैन भन्ने कुरा पनि हामीले हेर्नु परेन, इरेगुलर भब पनि हेर्नु परेन। अब यो तल्लो हेर्नु भने मान्दुल्दा भनेको त फेरि भब हो, यसमा पनि लाग्छ। अनि नाउनमा पनि यहाँ लागेको छ, हेर्नुहोस् त है। नाउनमा चाहिँ अब जहिले पनि इदा भबसँग लाग्ने हुँदाखेरि जहिले पनि हामीले इगो भनेर प्रयोग गर्छौँ। यो चाहिँ कण्ठै गर्नुभए पनि हुन्छ। नाउनसँग जहिले पनि इदा लाग्छ के, हुनु लाग्छ, अनि इदाको दा काटेपछि जहिले पनि यो अन्तिम संरचना चाहिँ यसको इगो भएर चाहिँ अन्त्य हुन्छ। अब नेपालीमा यसको अर्थ चाहिँ एन्ड भन्ने आउँछ, अनि भन्ने पनि हुन्छ, र भन्ने पनि हुन्छ, तर कहिलेकाहीँ वाक्य मिलाएर चाहिँ हामीले यसलाई एरको रूपमा पनि गर्छौँ। अनि यो व्याकरण के हुन्छ भने पछाडि गएर यो आस अस भन्ने व्याकरणसँग ठोकिने अवस्था हुन्छ। अब हेर्नुहोस् है, यो गो भनेको यो व्याकरण चाहिँ कस्तो भन्दाखेरि कार्यको क्रम जानकारी गराउने व्याकरण हो, कामको क्रम अथवा दुई विशेषतालाई जोड्ने व्याकरण हो। वास्तवमा भन्नुपर्दाखेरि विशेषता कामलाई जोड्ने व्याकरण हो। अब एकदम गहिराई जानु पर्दैन, जति याद हुन्छ त्यति याद गर्नुभयो भने भइहाल्यो। गो भनेको ए र र भन्ने बित्तिकै सकिसक्यो। अझ याद गर्न सक्नुहुन्छ भने दुई वा सोभन्दा बढी कार्य विशेषताहरूलाई जोड्ने व्याकरण हो। अनि यो व्याकरण कन्फ्युजन हुने भनेको भोलि गएर आशा अस भन्ने व्याकरणसँग कन्फ्युजन हुन्छ। सुरुमा हेरौँ है त। ल, निछानान सिनन खिगा खुगो मरिगा खिरयो। निछानानजीको चाहिँ हाइट अल्को छ र कपाल लामो छ, दुईटा विशेषतालाई यहाँ देखाएको छ, तर एउटै विषय है, यहाँ सेम सेम विषय छ। यहाँ निछानानजीकै बारेमा कुरा भएको छ, उहाँको बाहिरी आवरणको बारेमा कुरा भएको छ, एउटा अग्लो एउटा कपाल लामो। छनुन उम्सिगुल मान्दुलको मिनमिन आउसिनुन सल्गजिरे ल्यायो। मैले चाहिँ खाना बनाएर, खाना बनाउँछु र भन्न पनि मिल्यो, बनाएर मिनमिन आउजीले चाहिँ भाँडा माझिदिनुहोस्। थारासिनुन खाम्बोडिया सारामीको, यसै नाउनसँग थारा भन्ने व्यक्ति चाहिँ कम्बोडियन व्यक्ति हुनुहुन्छ। खाल्लो सिनुन फिलिपिन सारामी, फेरि खाल्लो भन्ने मान्छे चाहिँ फिलिपिन्सको मान्छे हुनुहुन्छ। अब 4 नम्बरको यो अलिकति महत्त्वपूर्ण छ है, यहाँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
खारिम सिनुन उन्दोङुल हागो स्याओ हेर्छ भनेको छ। खारिम भन्ने व्यक्तिले के गर्नुहुन्छ अरे भने व्यायाम गरेर के गर्नुहुन्छ त उहाँले भन्दाखेरि नुहाउनुहुन्छ। अब कहिलेकाहीँ यो हागो भन्ने यसलाई अलिकति छुट्याउनको लागि हामीले हागो भनेको पछि भनेर पनि बुझ्नुपर्ने हुन्छ। पछि भन्ने अर्थ दिइरहेछ। 4 नम्बरको वाक्य हेर्नुभयो भने 1 2 3 मा फरक पर्दैन, अगाडि पछाडि ल्याउन मिल्छ। खारिम भन्ने व्यक्तिले पहिला व्यायाम गर्नुहुन्छ अनि त्यसपछि चाहिँ उहाँले नुहाउनु भयो भन्ने कुरा हो। अब यो आश अस भन्ने व्याकरणमा पनि किन गरेर ठोकिन्छ भने यो अहिले अलिकति याद गर्नुहोस्, फेरि आश अस पढाउने बेला फेरि भन्छु, यो आश असको दुईटा काम हुन्छ क्या। एउटा यसले पनि कामको क्रमलाई देखाउँछ अनि एउटा चाहिँ कारण हुन्छ। अब कारणवाला वाक्य आयो, हामीलाई त्यहाँ कारण खोज्नुपर्ने, इयु खोज्नुपर्ने वाक्य आयो भने डाइरेक्ट आश अस हुन्छ, किनभने यो गो भन्ने व्याकरणभित्र कारण हुँदैन, यसभित्र के मात्रै हुन्छ भने कामको क्रम मात्रै हुन्छ। अनि अब के भइदिन्छ भने यो कारणपट्टि आयो भने त अब यो भइहाल्यो, यसलाई हामीले हेर्नै परेन। अब क्रम क्रम आयो भने चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। अब त्यो वाक्य अगाडि र पछाडि एकदमै सम्बन्धित छ भने आश असको प्रयोग गर्नुपर्ने हुन्छ, होइन भने हामीले गोको प्रयोग गर्छौँ। यो गो प्रयोग गरेपछि के हो भने यो दुईटा वाक्य छुट्टै वाक्य हो। खारिमजीले व्यायाम गर्नुहुन्छ अनि खारिमजीले नुहाउनुहुन्छ भन्ने वाक्य दुईटा वास्तवमा फरक फरक वाक्यहरूलाई चाहिँ जोडेको हो। तर आश असमा चाहिँ के हुन्छ भने सेम एउटै वाक्य हुन्छ। गो वाक्य चाहिँ यस्तो हुन्छ, यस्तो दुई यसलाई जोडेको गोले, तर आश अस भन्ने वाक्य चाहिँ यसरी सिँगै बग्दै आएको हुन्छ है त। म एउटा एक्जाम्पल पनि दिन्छु यहाँहरूलाई यो आश अस र गोको विषयमा। अहिले फेरि सम्झिनु होला, म यो क्लास सक्ने बेलासम्म यो कुरा फेरि फेरि पछाडि फेरि पछाडि फेरि पछाडि बिबिचमा बिबिचमा गरिरहनु भएकोले गर्दाखेरि यहाँहरूलाई त्यस्तो अप्ठ्यारो हुँदैन। जस्तै एउटा हेरौँ ल, अनुन छिङ्गु एकछिन है, योभन्दा पनि छिङ्गुरुल मान्नागो यङहारुल पोम्निदा अथवा फायो, एउटा यो वाक्य छ। 2 नम्बरको वाक्य छ छिङ्गुरुल मान्नास यङहारुल फायो। यो दुईटा वाक्य हेर्नुभयो भने एउटा सेम सेम वाक्य देख्छ। अब यो दुइटै कारण होइन, दुइटै कार्यको क्रम हो। कारण भएको भए आश अस लगाइदियो भने भइहाल्छ। अब यो दुईटा वाक्य मध्ये कुन चाहिँ नेचुरल सुनिन्छ होला? यो दुइटै वाक्य व्याकरणको नियमअनुसार चाहिँ गलत चाहिँ छैन, तर क्वेसन चाहिँ यस्तै आउँछ, एउटा मिल्छ एउटा मिल्दैन भनेर भन्छ। त्यसको एउटा मापदण्ड चाहिँ छ। व्याकरणकै दृष्टिकोणबाट हेर्नुभयो भने दुइटै व्याकरण मिल्छ, तर यो दुईटा मध्ये 1 नम्बर र 2 नम्बरको मध्ये कुन चाहिँ व्याकरण सही छ होला भन्नुहोस् त ल, थाहा हुने साथीले। तल र माथिमा के फरक छ?
म त मेरो विचार हो त सर, मलाई त दोस्रो वाक्य चाहिँ ठिक छ जस्तो लाग्छ है।
हो,
किनकि यो छिङ्गुसँग छिङ्गुलाई भेटेर एङवारुल फायो भने चाहिँ यो यही छिङ्गुसँग नै एङवा हेर्न जाने हो नि त।
हो, त्यही हो, मान्नास नै एन्सर हुन्छ। किनभने यो मान्नागो भन्यो भने यो खुरीगो भन्ने व्याकरणको सर्टकट भनेर मैले भनिसकेँ। दुईटा वाक्य छ, यसलाई टुक्राउनु भयो भने सिङ्गुरुल मान्नाम्निदा खुरीगो यङहारुल फोम्निदा। पहिला म साथीलाई भेट्छु, साथीलाई भेट्ने काम सकिन्छ, ऊ उसको घर जान्छ, म मेरो घर जान्छु, अनि ऊ गएपछि बल्ल फिल्म हेर्छु भन्ने अर्थ बुझिन्छ यो माथिल्लो वाक्यले चाहिँ। तल्लो वाक्यले के बुझिन्छ भने मैले अघि भनिसकेँ, गोमा चाहिँ यस्तो ग्याप हुन्छ भने आश असमा यसरी बग्छ क्या, साथीलाई भेटेर उही साथीसँग फिल्म हेर्छु भन्ने कुरा हो। जो साथीलाई म भेट्दैछु एउटा वाक्य हो यो आश असमा। गोमा चाहिँ यहाँनिर साथीलाई भेट्छु, यहाँ फिल्मलाई हेर्छु भन्ने छुट्टै वाक्य हो। त्यसैले साथीलाई भेटेँ, अब ऊ साथी घर गयो, आफ्नो बाटो गयो, म आफ्नो बाटो गएँ, अनि म गएर फिल्म हेर्छु भन्ने यस्तो छुट्टै वाक्य हो। यो मिलाउनु भएको छ, यसलाई यतिमै गरौँ, फेरि आश अस आउँदाखेरि फेरि हामी त्यसको कुरा गर्छौँ। ल ल, नुन्देदागा भन्ने व्याकरण अघि हामीले अलिकति हेरिसक्यौँ होइन, के रहेछ त? त्यसमाथि, त्यसको साथै, त्यसमा अझै एउटा कुरा थपेर भन्ने खालको व्याकरण हो। अब भबसँग प्रयोग गर्दाखेरि चाहिँ नुन्देदागा प्रयोग गर्छौँ, एडजेक्टिभसँग प्रयोग गर्दा के लाउने रहेछ हेर्नुहोस् त हामीले। ल, एडजेक्टिभसँग प्रयोग गर्दा चाहिँ हामीले, किनभने मैले हिजो भनेको छु है, त्यो हिजो पढेको व्याकरण बिर्सिनु भएको छैन नि। भ प्लस उन अथवा न आयो भने पास्ट टेन्स हुन्छ, अनि भ प्लस नुन आयो भने प्रेजेन्ट टेन्स हुन्छ, अनि भ प्लस उल अथवा ल आयो भने कुन टेन्स हुन्छ भनेर चाहिँ हामीले फ्युचर टेन्स। तर एडजेक्टिभ प्लसमा चाहिँ उन र न आउँछ, यो चाहिँ कुनै पनि टेन्स हुँदैन, र एडजेक्टिभमा चाहिँ यस्तो नुन अथवा यस्तो उल्लुल आउँदैन भनेर हामीले पढ्यौँ। यो याद गर्न यहाँबाट सजिलो हुन्छ क्या। भबसँग चाहिँ के हुन्छ भने यो व्याकरण यसरी लाग्छ, हेर्नुहोस् है, नुन दे दागा लाग्छ।
एडजेक्टिभसँग के लाग्छ भने यो माथिको सम्झिनु भयो भने हुन्छ। फाछिम छ भने उन्देदागा लाग्छ, छैन भने नदेदागा लाग्छ। अनि कहिलेकाहीँ चाहिँ भबसँग पनि लाग्ने अवस्था आउँछ, तर त्यतिखेर के जनाउँछ भने यो पास्ट टेन्स जनाउँछ। भबसँग फाछिम छ कि छैन भनेर छुट्याइयो भने चाहिँ त्यतिखेर पास्ट टेन्स भयो। नर्मल्ली चाहिँ यसरी यति मात्रै सम्झिनु भयो भने पनि पुग्छ, त्यत्रो धेरै कन्फ्युज हुनु पर्दैन। यो अन्डरलाइनवाला क्वेसन आउँछ क्या, तर छुट्याउन सकिन्छ। यस्तो स्पेलिङ धेरै मिस्टेक गरेको हुँदैन। त्यसमा चाहिँ त्यो वाक्य व्याकरण र विषय मिल्छ कि मिल्दैन भन्ने कुरालाई मात्रै हामीले छुट्याउनु पर्ने हुन्छ। ल, त्यसको साथै त्यसमाथि भन्ने व्याकरण हो, 1 देखि 5 नम्बरसम्म अघि जस्तै पढिदिनुहोस् त। ल, नेपालीमा नि भन्नुहोस्।
제 방은 차군 데다가 창문도 없어서 너무 답답해요. मेरो कोठा चाहिँ सानो सानो साथसाथै झ्याल पनि नभएर चाहिँ एकदम धेरै थपथप भनेको
उकुस मुकुस हुनु, मिसासे।
मुकुस।
उकुस मुकुस भयो।
मिसासे।
खु फेकुवा जमुन
खाप्स, खाप्स।
अपसी।
खाप्स, खाप्स, खाप।
ए, खाप्सी।
मूल्य, मूल्य।
खाप्सी, के हो? 비싼 데다가 질도 별로 안 좋아서 저는 거의 안 가요. त्यो डिपार्टमेन्ट स्टोर चाहिँ स्टोरको मूल्य चाहिँ महँगो साथसाथै
जिल भने क्वालिटी, गुणस्तर।
गुणस्तर पनि खासै राम्रो नभएर चाहिँ म त्यहाँ गुणस्तर पनि राम्रो नभएर चाहिँ खासै म त्यहाँ जाँदिनँ।
ओके।
यरी नानुन थेदागा खिम्चिदो मानी मगस हिमदुरयो। ज्वरो आउनु साथसाथै
भएन, फेरि पढ्नु, फेरि पढ्नु त, फेरि पढ्नु एक त।
यरी यरी नानुन थेदागा खिम्चिदो मानी मगस।
खिमचिम, खिचिम, खिम्ची होइन, म त्यही हेर्दैन।
सरी।
खोकी, खोकी।
खिम्चिदो मा ए किचिमदो मानी नावास हिमदुरयो। ज्वरो आउनु साथसाथै सिगान पनि धेरै आएर चाहिँ गाह्रो भयो।
तल पनि पढ्नु।
नुनी मानी ओनुन थेदागा खिलकाजी के हो यरस मिकुरयो। हिउँ चाहिँ धेरै पर्नु साथसाथै बाटोसम्म
अरस भनेको यो के हिउँ परेर जमेर, जमेर
बरफ बरफ भएर चाहिँ चिप्लो भयो भनेको रहेछ। 친구가 부자운 데다가 발이 아주
नल भयो, नल भयो।
नरयो।
नल भयो।
नल भयो।
नल भयो। बरम भयो।
ल है त।
साथी चाहिँ
धनीको साथै
धनी साथसाथै
मन पनि सफा छ।
खुट्टा पनि फराकिलो छ भनेको उसको कनेक्सनहरू धेरै छ
खुट्टा भुइँमा छैन भनेको होला नि।
भुइँमा छैन भन्नु खोजेको भन्दा पनि उसको कनेक्सनहरू चाहिँ ऊ त धनी भइहाल्यो, झन् त्यसमाथि उसको कनेक्सनहरू अब त्यस्तै त्यस्तै ठुला मान्छेहरूको सङ्गत छ भन्नु खोजेको। अब यहाँनिर हेर्नुभयो
सरले राम्रो राम्रो ल्याउनु भएको रहेछ, यो उदाहरणहरू धेरै राम्रो राम्रो ल्याउनु भएको रहेछ।
यो उदाहरणहरू अलिकति मैले चाहिँ के भन्छ अलिकति जानी जानी अलिकति गाह्रो खालको अथवा यहाँबाट पनि भोक्याबुलरी प्र्याक्टिस हुने खालको अलि लामो लामो वाक्य लिएर आएको हो कि, त्यही भएर यहाँनिर हेर्नु नभए त यो सानो सानो बनाउँदा हुने हो नि त।
धेरै राम्रो राम्रो रहेछ।
खाबुल मक्ता खादा इक्ता मात्रै गऱ्यो भने खासै हाम्रो ऊ हुँदैन, विकास हुँदैन। त्यही भएर छे फाङ्गुन छागुन, यहाँ हेर्नु है, यो छाक्ता भनेको विशेषण हो। विशेषणको फर्मुला यहाँनिर हेर्नुभयो भने फाछिम छ भने उन्देदागा लाउनुपर्छ, यहाँनिर उन्देदागा लागिरहेको छ। मेरो कोठा चाहिँ सानो साथै छाङमुन्दो अप्सो छ, झ्याल पनि नभएर नमु थाप थाप एकदम उकुस मुकुस हुन्छ अरे। 2 नम्बरमा के भनेको छ भने खु फेख्वा जमुन खाप्सी, खाप अथवा यहाँ मैले लेखिदिएको छु खाग्यक भनेको मूल्य, भाउ, वस्तुको भाउ। फिसादा भनेको पनि विशेषण हो। अब यहाँ हेर्नु त, फिसादामा त फाचिम छैन, यो लागिरहेको छ। फिसान देदागा चिल भनेको फुमजिल, यसको फुल फर्म चाहिँ फुमजिल है। फुमजिल भनेको क्वालिटी, गुणस्तर। फेल्लो भनेको खासै राम्रो नभएर छनुन खै आन गायो, म खासै जाँदिनँ अरे। यरी नादा भनेको ज्वरो आउनु। अब यो चाहिँ फेरि भवतिर गयो, हेर्नुहोस् त है, आउनु भनेपछि ज्वरो आउनु, ज्वरो निस्किनु भनेको छ। त्यसैले यसमा चाहिँ नुन्देदागा प्रयोग भएको छ। हुन त भवमा पनि हामीले उन्देदागा र न्युन्देदागा लगाउन मिल्छ, त्यो लगाइयो भने त्यो पास्ट टेन्स हुन जान्छ। ज्वरो आउनुको साथै खिचिम भनेको खोकी पनि मानी नास, धेरै लागेर धेरै आएर हिम्दु रह्यो, गाह्रो भएको छ। अब खोकीलाई खिचिम भन्छ, खिम्ची भनेको त त्यो खानेकुरा भइहाल्यो किम्ची। छेछेगी भनेको चाहिँ हाँछ्यु, यहाँ हेर्नुहोस् त है, हाँछ्यु आयो भन्छौँ नि, छेछेगी आधा भनेर भन्छ हाँछ्यु आउनुलाई चाहिँ। नुनी मानी ओनुन देदागा, यो ओदा पनि भवसँग प्रयोग भएको छ, नुन देदाको प्रयोग भएको छ, याद गर्नुहोस् है। हिउँ धेरै आउनुको साथै खिलकाजी गिलकाजी बाटोसम्म अरस, अल्दा भनेको जम्नु, अरस मिक्कु भयो, चिप्लो भएको छ। छिङ्गुगा फुजा इदा, अब धनी भनेको त नाउन हो, यहाँनिर हेर्नुभयो भने बुझा भनेको धनी मान्छे, फुजा सारामी यही हो भनेर सोध्नुहुन्छ नि हामीलाई कहिलेकाहीँ, अनि यो उरिनुन खाना नान साराम भन्न पनि मिलेन होइन, फोथोङ साराम भन्नु पऱ्यो, ठिकै हो हामी भन्नु पऱ्यो। अब मैले अघि भनिसकेँ नाउनसँग चाहिँ जहिले पनि इन्देदागा लाग्छ, हेर्नुहोस् है। साथी धनीको साथसाथै उसको फारी आज नल्प्ता भनेको उसको कनेक्सनहरू, उसको खुट्टा चाहिँ चारैतिर फैलिएको छ भन्न खोजेको, अलिकति अब परिचित मान्छे हुन् भन्न खोजेको है। ल राम्रोसँग गरिदिनु भयो। अब 3 नम्बरको व्याकरण हेरौँ, अघि नै हामीले हेरिसक्यौँ। यसको चाहिँ के हुन्छ भन्दाखेरि एडजेक्टिभ र भर्बमा एउटै नियम लागू हुन्छ, एडजेक्टिभ भए पनि भर्ब भए पनि। अब यस्तो ब्राकेटमा आएपछि यसको दुईटा हुन्छ भन्ने कुरा त यहाँलाई थाहा छ नि, हेर्नुहोस् है। उल पुनमान आनिरा भनेर यसरी लेखिएको छ भने अब यो भनेको मात्र नभई भन्ने पनि थाहा हुनु पर्यो, यसको दुईटा हुन्छ होइन त। फाछिम छ भने उल पुनमान आनिरा हुने भयो, पुनमान आनिरा हुने भयो। फाछिम छैन भने के हुने भयो त? ल पुनमान आनिरा, यसरी हुने भयो। अब हामीले उल पुनमान आनिरा कतिखेर प्रयोग गर्छौँ त भन्दाखेरि कन्सोनेन्ट इन्डिङ हुँदा, अनि भवेल इन्डिङ हुँदाखेरि हामीले प्लस ल फाछिम आउँदाखेरि ल पुनमान आनिरा प्रयोग गर्छौँ। ल फाछिमको नियम हिजो पढिसक्नुभयो, पछाडि नबस आउँदैछ भने के हुनुपर्छ त? ल हट्नुपर्छ भने हामीले पढ्यौँ। अब एक दुईवटा एक्जाम्पल यहाँनिर हेरौँ ल, यो कुनै कुनै व्याकरणलाई चाहिँ हामी अलिकति एक्जाम्पल सहित हेर्छौँ। जस्तै फाछिम भएको हेरौँ त, जस्तै इक्ताको हेरौँ ल। इक्ता छ भने के हुने भयो नेपालीमा? दा काट्यो इल्गुल पुनमान आनिरा, पढ्ने मात्र नभई, यस्तो हुने भयो। अब सादा किन्नु छ भने के हुन्छ होला? दा कट्यो ताल पुनमान आनिरा, पुनमान आनिरा। अब ल फाछिमवाला पनि एउटा बनाउँ त, यल्दा आयो भने के हुन्छ होला? यल्दाको यो नै लगाउनु भनेको छ हामीलाई, के हुन्छ होला? दा हुन्छ, अनि यसको पनि यसको ल र यसको ल एकै ठाउँमा जोड्यो भन्दा पनि हुन्छ, यो ल हट्यो भन्दा पनि हुन्छ, यल पुनमान आनिरा, खोल्ने मात्र नभयो भने यसरी याद गर्नुपर्छ है। यो याद गर्दै गर्दाखेरि मलाई हिजो फेरि कसैले सम्झाउनु भएन, इरेगुलर भर्बको मैले कुरा गरेको थिएँ। इरेगुलर भर्ब कसै अलिअलि थाहा छ नि होइन? ल इरेगुलर भर्बलाई म यहाँहरूले अहिले तुरुन्तै चेन्ज गर्नुहोस् ल, यसलाई चेन्ज गर्नुहोस् त ल, थुप्ता अनि थुत्तालाई चेन्ज गर्नुहोस् त, यो व्याकरणमा के हुन्छ होला? उलपुनमा नानिरा भन्ने व्याकरणसँग खेलाउनुहोस् त एकचोटि, के हुन्छ? जाडो मात्र नभएर, जाडो मात्र होइन कि भन्दाखेरि कसरी भन्छौँ हामीले? लगाइ हेर्नुहोस् त।
좋은 뿐만 아니라 더워요.
okay, छुप्ताको ए यस्तो हुन्छ त, सुबुल पुनमा नानिरा हुन्छ त?
छुवा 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 छुवा। होइन होइन,
होइन, 좋은.
हुँदैन नि होइन। ब इरेगुलर भर्ब भएकोले गर्दाखेरि ब केमा चेन्ज हुन्छ त?
छुवा पुनमा नानेर हुँदैन।
छु ब उमा चेन्ज हुन्छ।
छुवा व व
अघि फाछिम थियो र अघि हामीले उलपुनमा नानिरा लगाउन लागेका थियौँ। अब फाछिम नभएपछि हामीले के लगाउँछौँ भने ल पुनमा नानी लगाएर यसरी फुल पुनमा आनिरा यसरी हामी गर्छौँ।
ठुल छुवा छुवा।
अनि थुत्ताको चाहिँ के हुन्छ होला? दुदुल पुनमा नानिरा हुन्छ होला त। अब दा काट्यो, ए फाछिम रहेछ, दुदुल पुनमा नानिरा हुन्छ होला, यस्तो हुन्छ होला त।
थुल पुनमा नानेर, थुल पुनमा नानेर।
इरेगुलर भर्बबाट सोध्छ है। दको चाहिँ के हुन्छ भने दको लमा चेन्ज हुन्छ। यो मलाई आज सम्झाउनु होला, मैले यो हालिदिन्छु। दको रमा चेन्ज भएर यसरी रुल पुनमान आनिरा, इरेगुलर भर्ब, अनियमित क्रिया, 7वटा अनियमित क्रिया छ। त्यो अनियमित क्रियाको बारेमा पनि हामी क्लासमा चाहिँ पढ्छौँ, तर अहिले अलिकति यसमा फेरि मिक्स मार्क्स हुन्छ कि भनेर मैले नपढाएको। जे होस् यस्तो छ भनेर बुझ्नु होला। फेरि अर्को व्याकरणसँग पनि त्यही कुरा गर्छु, अर्को व्याकरणसँग पनि त्यही कुरा गर्छु, यहाँहरूलाई एक्जामसम्ममा कण्ठ भइहाल्छ है त। ल यो मात्र नभई भन्ने व्याकरण रहेछ। अब नाउनसँग आउँदा चाहिँ अब हामीले फेरि यस्तो उन लुल केही पनि प्रयोग नगरिकन पुनमा नानीरा मात्रै प्रयोग गर्छौँ है त। ल।
पढिदिनुहोस् त एकजनाले, अघि जस्तै सेम।
रमेश 씨는 책을 많이 읽을 뿐만 아니라 매일 신문도 빠짐없이 봐서 아는 게 많아요. 네, 뭐 강원도에는 산이 많을 뿐만 아니라 바다도 있어서 여행하기에 아주 좋은 곳이에요. 3번. 강남역은 멀 뿐만 아니라 교통도 복잡하니까 다른 데서 만납시다. 4번. 여름에는 더울 뿐만 아니라 비도 많이 와요. 5번. 저 드라마는 국내뿐만 아니라 해외에서도 인기가 많아요.
ल हेर्नुहोस्, रमेश सिनुन छेगुल माने इक्ता, इक्तामा हेर्नुहोस् है फाचिम छ दा काटेपछि, त्यसैले यहाँ के को प्रयोग भएको छ है उल्पुनमा नानीरा। रमेश भन्ने व्यक्तिले किताब मात्रै धेरै पढ्नुहुने होइन कि मेल सिनमुन्दो पाजिम अप्सी, हरेक दिन सिनमुन भनेको पत्रिका पनि पाजिम अप्ता, पाजिदा भनेको छुट्नु, नछुट्टाइकन पछाडिपट्टि अप्ता लागेको छ नि, फास फोदा, सिनमुनलाई फोदा लाग्छ, हेर्नु पढ्नु भएर हेर्नु भएर आनन्गे, आल्दाबाट आनुन्गे भएको है, यसमा आल्दामा नुन्गे भन्ने व्याकरण लागेको छ। उहाँले जानेको कुरा मानायो, धेरै हो धेरै छ भनेर भनेको छ। खाङोन्दो नुन सानी, खाङोन्दो भन्ने क्षेत्र यहाँलाई थाहा छँदैछ, ख्यङ्गिदोको दाहिनेपट्टि, सान भनेको पहाड, मान्था भनेको विशेषण, तर अब यसमा चाहिँ क्रिया र विशेषणमा एउटै नियम हुन्छ, मान्थामा पनि फाचिम छ, उल्पुनमा आनिरा लागेको छ। खाङोन्दो भन्ने प्रान्तमा चाहिँ पहाड धेरै मात्र नभएर फादादो इसस, समुद्र पनि भएर यहेङ हागिए भ्रमण गर्नको लागि, गिए भन्ने व्याकरण त्यही ल नको लागि भन्ने जस्तो बुझिन्छ। आजु छोउन घोसिए, एकदम राम्रो ठाउँ हो रे। खाङनाम यग उन हुनुपर्छ, यहाँ नुन भइरहेको रहेछ। खाङनाम स्टेसन जानुभएको छ नि होइन, खाङनाम स्टाइल भन्ने गीत पनि त्यत्रो हिट भयो, धनीहरू बस्ने ठाउँ कोरियाको। खाङनाम यगुन मल्दा, अब यसमा चाहिँ फाचिम छैन, तर के छ भन्दाखेरि ल फाचिम छ। हेर्नुहोस् है, मल्दाको दा काटिन्छ, ल ल जोडेर मल पुनमान आनिरा, टाढा मात्र नभएर ख्योथोङदो फोक्छा बानीका, फोक्छा बाधा भनेको भिडभाड हुनु है, यातायात पनि भिडभाड भएर थारुन देश अर्को ठाउँमा मान्नाप्सिदा भेटौँ भनेर भनेको छ। यरोमुन थौल पुनमान आनिरा, ग्रीष्म ऋतुमा चाहिँ गर्मी मात्र नभएर फिदो मानी वायो, पानी पनि धेरै पर्छ। छ ड्रामा नुन, त्यो ड्रामा चाहिँ खुङ्ने भनेको चाहिँ नाउनसँग लागेको छ। हेर्नुहोस् है, नाउनसँग चाहिँ के लगाउनु पर्दैन, पुनमान आनिरा मात्रै। खुङ्ने भनेको के होला? खुङ्ने भनेको देशव्यापी रूपमा, देशभित्र भनेको। यसको फान्देमाल के हुन्छ? खुङ्नेको हेवे प्रदेश अथवा वेगुक विदेश भनेर भन्छौँ हामी।
हेवे विदेश।
देशभित्र मात्र नभएर हेवे यसो यहीँ आइरहेको रहेछ। विदेशमा पनि इन्की भनेको यसको लोकप्रियता, यसको प्रख्याति चाहिँ के छ त धेरै छ भनेर भनेको छ। ल यो व्याकरण नै उल पुनमान आनिरा भन्ने व्याकरण रहेछ। पछाडि अर्को पनि कुरा छ, एउटा यसको विशेषता यो मात्र नभएर अर्को पनि छ भन्ने अर्थमा हामीले उल पुनमान आनिरा मात्र नभई भन्ने व्याकरण प्रयोग गर्ने रहेछौँ। अब हामी चौथो नम्बरको व्याकरणतिर जाउँ, जुन अघि नै हामीले हेरिसक्यौँ, त्यो त अवश्य नै भन्ने व्याकरण। अब यो के हुन्छ भने यो व्याकरण चाहिँ प्रायः जस्तो नाउनसँग लाग्ने व्याकरण हो, बुझ्नुभयो? कुनै व्याकरण चाहिँ अब त्यसको विशेषता हुन्छ क्या, कुनै भर्बसँग बढी लाग्छ, एडजेक्टिभसँग लाग्छ, अनि नाउनसँग पनि लाग्छ तर अलिक कम लाग्ने हुन्छ भने यो चाहिँ विशेष गरी नाउनसँग लाग्ने व्याकरण हो। तर भर्बसँग लगाउन पनि मिल्छ। भर्बसँग लगाउँदाखेरि चाहिँ अलिकति यसको रूप परिवर्तन गरेर यसरी यो गसुन हाल्नुपर्छ हामीले। यसलाई अलिकति नाउन जस्तो रूपमा चेन्ज गरेपछि अनि बल्ल हामीले यो व्याकरण लगाउन मिल्छ। होइन भने चाहिँ नाउनसँग लाग्ने व्याकरण हो। फाछिम छ भने उन लगाउने, छैन भने नुन लगाउने। यो अब हामीलाई थाहा भएकै कुरा हो। ल पढिदिनुहोस् त यो पनि 1 देखि 6 नम्बरसम्म।
그는 한국어는 물론이고 영어도 잘해요. 이 가게는 맛은 물론이고 가격도 좋아요. 이 휴대폰은 디자인도 물론이고 성능도 뛰어나요. 그는 요리를 잘하는 것은 물론이고 가르치기까지 해요. 한국어를 말하는 것은 물론이고 글도 잘 써요.
그 배우는 연기하는 것은 물론이고 노래도 잘해요.
ल हेर्नुहोस् त, यो माथिको तिनवटा चाहिँ नाउनसँग प्रयोग गरेको छ, तिनवटा चाहिँ भर्बसँग प्रयोग गर्दा यसको रूप परिवर्तन गरेको छ, अलिकति यहाँनिर देख्न सक्नुहुन्छ। खुनुन भनेको ऊ है, खु भनेको केटा मान्छे ऊ हो, केटी मान्छेलाई हामी खुन्या भनेर भन्छौँ। खुन्या भनेको चाहिँ नेपाली हामी उनी भन्छौँ, यो चाहिँ केटा मान्छे हो। ऊ कोरियन भाषा चाहिँ मुल्लनीको, कोरियन भाषामा त अवश्य नै यङदो छाले, उसले कोरियन भाषा त अवश्य नै राम्रो बोल्छ, अङ्ग्रेजी भाषा पनि राम्रो बोल्छ, दुईटा कुरा छ भन्ने कुरा हो। यी खागेनन् मासुन मुल्लोनीको खाग्यक्तो छुवायो, यो पसलको मूल्य त अवश्य नै राम्रो छ, साथसाथै यसको भाउ पनि ठिक छ भन्नु खोजेको हो। यी हिउदे फोनुन डिजाइनुन मुल्लोनीको, यो मोबाइल फोनको डिजाइन त अवश्य नै, सङ्नुङ भनेको यसको क्षमता, यसको फिचर्स भन्छौँ नि, अहिलेको नयाँ फोन आयो भने कति सय मेगापिक्सल, अब 17 चलिरहेछ अहिले आइफोनतिर, अनि सामसुङतिर 25 चलिरहेछ होइन। सङ्नुङ त तियनादा भनेको के हो? उत्कृष्ट हुनु, तियनादा उत्कृष्ट हुनु, उत्कृष्ट छ। खुनुन यौरीरुल, अब यहाँनिर हादा भवसँग लागेको छ है सबै, त्यसैले यो पछाडिपट्टिको नुनगत लागिरहेछ यहाँनिर। छाल हानुन गसुल, हेर्नुहोस् है, गसुन मुल्लोनीको, मैले अघि भनिसकेँ यो लगाउनुको कारण यसलाई नाउन जस्तो देखाएर फेरि यतापट्टिको व्याकरणको प्रयोग भइरहेको हामी देख्न सकिन्छ। उसले चाहिँ खाना राम्रो बनाउने कुरा चाहिँ अवश्य नै खारुछिगी काजी हेयो, सिकाउनेसम्म गर्छ अरे। हाङ्गुगरुल मार हानुन गसुन मुल्लोनीको, कोरियन भाषामा कुरा गर्ने कुरा त अवश्य नै भयो। खुल भनेको के होला? अक्षर। खुरुल सुदा भनेको अक्षर लेख्नु, खुरुल छाल सयो भनेको उसको अक्षर पनि उसले राम्रो लेख्छ भन्ने कुरा हो। खु भेउनुन यन्गी हानुन गसुन मुल्लोनीको, त्यो कलाकार चाहिँ अभिनय है, यन्गी हादा भनेको अभिनय गर्ने कुरा त अवश्य नै। नोरेदो छाल हेयो, गीत पनि गाउँछ गायक गायिकाले जस्तै भन्नु खोजेको होला। यो अवश्य नै भन्ने व्याकरण थियो। अब अर्को व्याकरण थियो, यो त भन्नै पर्दैन भन्ने व्याकरण हैन, उन्नुन मालहाल कत्तो अपको, यो व्याकरण पनि नाउनसँग बढी लाग्ने व्याकरण हो, भर्बसँग लाग्दाखेरि यसरी नुनगतको प्रयोग गर्नुपर्छ हामीले। अनि फेरि यहाँबाट उन मालहाल कत्तो अपको त सेम एउटै हामी यहाँनिर देख्न सक्छौँ। ल यो पनि पढिदिनुहोस् त 1 नम्बरदेखि 5 नम्बरसम्ममा के रहेछ।
그 배우는 연기는 말할 것도 없고 인생도 좋아요. 이 식당은 맛은 말할 것도 없고 서비스도 훌륭해요. 그 영화는 내용은 말할 것도 없고 영상미도 뛰어나요. 그는 한국어를 잘하는 것은 말할 것도 없고 영어도 잘해요. 이 도시는 살기 좋은 곳은 말할 것도 없고 교통도 편리해요.
ल यहाँनिर हामीले व्याकरणहरूको प्रयोग भएको देख्न सकिन्छ। अब यहाँनिर नाउनमा लागिरहेछ यन्गी भनेको अभिनय हो हैन, यन्गी हादा भनेको भए भब हुन्थ्यो। त्यो अभिनेताले चाहिँ यन्गी भनेको अभिनय, यहाँनिर मैले लेखिदिइसकेको छु, अभिनय मालहाल कत्तो अपको, अभिनय त उसको कुरै गर्नु पर्दैन। इन्सङ भनेको उसको व्यक्तित्व, उसको स्वभाव, हामीले अर्को भाषामा यसलाई सङ्क्यक भनेर भन्छौँ, सङ्क्यक तो छुवायो, उसको व्यक्तित्व पनि राम्रो छ। यी सिक्ताङ्गुन मासुन मालहाल कत्तो अपको, मात पनि अब यो नाउन नै भयो, स्वाद, यो रेस्टुरेन्टको स्वाद चाहिँ भन्नै पर्दैन। सर्भिस तो हुल्युङ हादा, हुल्युङ हादा र तियोनादा भनेको एउटै अर्थ आउँछ, उत्कृष्ट छ, टेस्टको लागि ओके, एकदम बवालै छ, सर्भिस झन् राम्रो छ भन्नु खोजेको। कु यङवानुन नेङुन मालहाल कत्तो अपको, त्यो फिल्मको विषय त भन्दै नभन्नु, त्यसको स्टोरी त खत्रै छ, राम्रो भइहाल्यो। यङसाङमी भनेको भिडियो क्वालिटी पनि उत्कृष्ट छ, तियोनायो भन्न खोजेको। खुनुन हाङ्गुगरुल छारानुन गसुन मालहाल कत्तो अपको, उसले कोरियन भाषा राम्रो बोल्ने कुरा त भन्नै पर्दैन, यङदो छालेयो, अङ्ग्रेजी भाषा पनि राम्रो बोल्नुहुन्छ। यी थोसिनुन साल्गी छोन गसुन मालहाल कत्तो अपको, यो सहर चाहिँ साल्दा भनेको बसोबास गर्न, राम्रो हुने कुरा भन्नै पर्दैन। 교통도 편리하다 भनेको चाहिँ यातायात पनि एकदमै सहज हुन्छ। 편리하다को फान्देमाल चाहिँ अब बुलफ्यनहादा हुन्छ, असहज हुनु है, बुलफ्यनहादा। अनि यो 편리하다लाई अर्को शब्दमा हामीले 편하다 भनेर भन्न मिल्छ। अब यहाँ पढेको व्याकरण हो, एक आपसमा तुलना गर्न आवश्यक छैन, पक्कै पनि साटेर प्रयोग गर्न मिल्छ, उस्तै उस्तै अर्थ हो। हेर्नुहोस् त, यो अवश्य नै भन्ने व्याकरण, यो त भन्नै पर्दैन भन्ने व्याकरण, यसरी एकअर्कामा हामीले साटेर प्रयोग गर्नु मिल्ने व्याकरण हो। उस्तै उस्तै क्याटेगोरीको व्याकरण हाल्दैन। तर अब क्वेसनमा उन्नुन मुल्लोनिगो आएको छ, यो मुल्लोनिगो भनेको हामीलाई के हो भन्ने कुरै थाहा भएन भने फेरि समस्या हुन्छ। अप्सनमा भएको कम्तीमा पनि हामीलाई दुईटा, बढीमा तिनवटासम्म त्यो अप्सन हामीलाई थाहा छ भने हामीले व्याकरणबाट आएको क्वेसन मजाले मिलाउन सकिन्छ है त। ल, यो क्याटेगोरीको क्वेसन सक्यो। अब हामी अर्को क्याटेगोरीतिर जाउँ। यो व्याकरण सक्यो। अर्को क्याटेगोरीमा के भनेको छ त भन्दाखेरि तल हेर्नुभयो भने बट भनेको छ, तर तुलना गर्ने व्याकरणहरू छ जिमान, नुन्दे, उना भन्ने व्याकरण। आपमालग्वा अगाडिको कुरा र थीमारी पछाडिको कुरा सरो आपसमा थारुन नेयङरो। यो व्याकरणमा के फरक छ हेर्नुहोस् त। यसमा चाहिँ सेम विषय हो, खाथुन नेयङ हो भने अब चाहिँ के हुन्छ भने थारुन नेयङरो फरक विषयद्वारा 연결되거나 जोडिँदा वा आपमाल एस अगाडिको भाषामा खिदे आधा भनेको अपेक्षा गर्नु, हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ नि, त्यसलाई खिदे आधा भन्छ। अपेक्षा गर्न सकिने खतवा कुरासँग थारुन ख्यलगुवा, अगाडि अपेक्षा आज जाडो हुन्छ भनेको तर गर्मी भइदिने के, ठ्याक्कै फरक कुरा हुन्छ, अपोजिट हुन्छ, तुलना भनेर भन्छ कि यो व्याकरण प्रयोग गर्दाखेरि। हेजो पनि भन्छ, ठ्याक्कै विपरीत हुन्छ। यस्तो बेलामा चाहिँ हित मारे पछाडिको भाषामा सुल्ते प्रयोग गर्ने बेलामा प्रयोग गर्ने अभिव्यक्ति भनेको छ। सजिलो भाषामा भन्दाखेरि तुलना र एकदमै विपरीत वाक्य हुन्छ भन्ने कुरा हो। जस्तै हाङ्गुगनुन छेमी, हाङ्गुगनुन अरेप्चिमान छेमी इसय भन्ने अभिव्यक्ति धेरै प्रयोग गर्छ नि कोरियामा। कोरियन भाषा चाहिँ एकदम गाह्रो छ, तर पछाडिपट्टि के छ, रमाइलो छ। अनि किम्ची चिकेनुन मेप्चिमान मासिसयो, किम्ची चिके भन्ने तरकारी चाहिँ पिरो छ तर पछाडिपट्टि मिठो छ। यस्तो खालको तुलना गरिदिन्छ। दुईटा अगाडि र पछाडि सेम विषय हुँदैन, कि फरक विषय हुन्छ कि तुलना गर्ने व्याकरणहरू हुन्। यो तापनि भन्ने व्याकरण हो, जिमान भनेको सिधै। अनि उन्दे नुन्दे भन्ने व्याकरण पनि तापनि नै हो, यो पनि तापनि भन्ने व्याकरण नै हो। अब यो उन्दे नुन्दे भन्ने व्याकरणको चाहिँ अझै एउटा काम हुन्छ, एकोले भन्ने काम हुन्छ एउटा। यो चाहिँ ब्याकग्राउन्डको कुरामा अलिअलि यसले एकोले भनेको यो चाहिँ के हो भने ब्याकग्राउन्ड भन्छ, यसलाई हामीले पृष्ठभूमि अथवा कारण भनौँ न, कारण भन्नको लागि पनि यो व्याकरणको हामीले प्रयोग गर्छौँ। तर यहाँ प्रयोग भएको चाहिँ सबै तुलना गर्नको लागि प्रयोग गरेको, एक अर्कालाई साटेर प्रयोग गर्न मिल्छ है। प्रयोगको नियमहरू चाहिँ राम्रोसँग हेर्नुपर्छ हामीले। यो अहिले पछि हामी हेरौँ अर्को फाइलमा। यो चाहिँ मैले पढिदिन्छु। ह्यङुन खिगा खजिमान, दाइको चाहिँ हाइट अग्लो भए तापनि थोङसेङुन खिगा छागायो, भाइको चाहिँ हाइट सानो छ। अब यही वाक्यलाई तलको व्याकरण प्रयोग गर्न मिल्छ क्या, खिगा खिन्दे भनेर यसरी प्रयोग गर्न मिल्छ। ह्यङुन खिगा खिन्दे थोङसेङुन खिगा छागायो। अथवा तल्लो व्याकरणलाई प्रयोग गर्न चाहनुहुन्छ भने ह्यङुन खिगा खिना थोङसेङुन खिगा छागायो, यसरी प्रयोग गर्न मिल्छ। छे आनेनुन ड्रामानुन छोवा आनन्दे, मेरो श्रीमतीले ड्रामालाई चाहिँ मन पराउने भएकोले भन्न खोजेको होइन, भए तापनि भन्न खोजेको। यङवानुन आन जोवायो, पछाडिपट्टि तुलना गरेको छ, उहाँलाई ड्रामा मनपर्छ तर के मन पर्दैन भन्दाखेरि फिल्म मन पर्दैन। खोङबुरुल यल्सिमी हेसना, मेहनत राम्रोसँग गरे तापनि सियम खेलगुवानुन छोछि आनात्ता, परीक्षाको नतिजा त्यति राम्रो आएन भनेर भनेको छ। अब यसमा पनि जिमान लगाउन मिल्यो, हेच्चिमान हेन्नुन्दे, यसरी हामीले लगाउन मिल्छ। एकअर्कामा साटेर प्रयोग गर्न मिल्ने व्याकरण हो। अगाडि र पछाडिको विषयवस्तुहरू चाहिँ फरक हुन्छ भन्ने कुरालाई हेऱ्यौँ। अब हामी थप यसको उदाहरणहरू हेर्छौँ है त। ल, अगाडि र पछाडि फरक विषयद्वारा जोड्ने बेलामा प्रयोग गर्ने व्याकरणहरू अनि अगाडिको वाक्यमा अपेक्षा गरेको भन्दा फरक नतिजा भनेको अगाडि र पछाडि, अगाडि प्लस जस्तो आयो भने पछाडि माइनस हुन्छ, माइनस जस्तो अगाडि आयो भने पछाडि राम्रो, ठ्याक्कै अपोजिट हुन्छ क्या, तुलना भइरहेको हुन्छ। ल, एकजनाले पढिदिनुहोस् त। अब यो जिमानको चाहिँ फर्मुला त्यही हो, एडजेक्टिभ भर्बमा जिमान लाउँछौँ, नाउनमा चाहिँ हामीले इजिमान लाउँछौँ, तर पनि तापनि भन्ने जस्तो व्याकरण हो। ल, पढिदिनुहोस्।
비가 오지만 학교에 가요. पानी आए तापनि विद्यालय जान्छु। 시간이 없지만 끝까지 할게요. समय नभए तापनि अन्तिम सकाउनेसम्म, अन्तिमसम्म गर्नेछु। 이 식당은 비싸지만 맛있어요. यो रेस्टुरेन्ट महँगो भए तापनि स्वाद चाहिँ राम्रो छ। 외국인이지만 विदेशी भए तापनि 한국어를 잘해요. कोरियन भाषा राम्रो छ।
처음이지만 पहिलो पटक भए तापनि 잘 할 수 있어요. राम्रो गर्न 있어요, सकिन्छ।
नाउनसँग चाहिँ इजिमान हुन्छ। किन यो इजिमान भएको मैले अघि नै भनिसकेँ, इदा भबबाट भएकोले गर्दाखेरि यता इगो हुन्छ, उतापट्टि गोसँग चाहिँ जिमानसँग चाहिँ इजिमान यसरी हुँदै हुँदै जान्छ है। इदा भबसँग लागेकोले गर्दा त्यो जिमान हुन गएको हो। ल तल हेरौँ हामीले नुन्दे उन्दे भने। अब यसमा चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ। भबमा त्यो सेम त्यही अगाडिको व्याकरणको याद आउँछ फेरि। भब प्लस उन न आयो भने पास्ट, अनि भब प्लससँग नुन प्रेजेन्ट, भब प्लससँग उल ल फ्युचर। अब यसको मेन भनेको यो हो, यहाँनिर यसरी छुट्याइहालिन्छ, यी नुन यहाँ लागिरहेछ। विशेषणसँग हामी उन अथवा न लगाउँछौँ, यी यहाँ हेर्नुहोस् यसरी लागिरहेछ। अब पछाडिको दे मात्र सम्झे पुगिहाल्यो नि। नाउनसँग त इदा भबसँग लाउने भएकोले गर्दाखेरि अघि इजिमान भएको थियो, त्योभन्दा अगाडि इगो भएको थियो, अब यहाँ चाहिँ इन्दे हुन्छ फेरि। यसरी नाउनसँग यसरी प्रयोग हुन्छ। यसको अर्थ पनि तापनि हुन्छ, तर कहिलेकाहीँ चाहिँ पछाडिपट्टि पृष्ठभूमिको बारेमा जानकारी गरायो भने चाहिँ त्यतिखेर चाहिँ एकोले भन्ने अर्थ पनि आउँछ। अहिले चाहिँ तापनि भन्ने अर्थ दिइरहेको छ। ल यो पनि पढिदिनुहोस् त के भइरहेको छ 1 देखि 5 सम्म।
비가 오는
पढ्नु पढ्नु पढ्नु।
비가 오는데 우산이 없어요. 땀이 가에콜레
आए तापनि यहाँ चाहिँ
तापनि छाता छैन। 오늘 날씨가 좋은데 आज मौसम चिसो भए तापनि 산에 갈게요. 산에 갈게요. पहाडमा जान्छु। 시간이 없는데 समय नभए तापनि ट्याक्सी를 타요. ट्याक्सी चाहिँ चढ्छु। 그 문제는 어려웠는데 त्यो समस्या चाहिँ गाह्रो भए तापनि 한번 도전해 볼게요. एकपटक यो चाहिँ के भन्छ?
प्रयास
प्रयास गर्नेछु। 저는 외국인인데 한국에서 일해요. म चाहिँ विदेशी भए तापनि कोरियामा काम गर्छु।
ल राम्रो पढिदिनु भयो। 2 र 3 नम्बरकोले चाहिँ एकोले भन्ने ब्याकग्राउन्डवाला जानकारी दिइरहेको छ है। ओनुल लालसिका छोउन्दे साने खालकायो, आज मौसम राम्रो भएकोले पहाडमा जाने त भनेको छ। रुल्स एउटै हो, तर यसले एकोले भन्ने अर्थ पनि दिन्छ। खु मुन्जे भनेको त्यो प्रश्न है, यो मुन्जे भनेको समस्या पनि हुन्छ, अनि हामीले प्रब्लम पनि भनेर भन्छ नि क्वेसनलाई, अनि यहाँ प्रश्न भन्ने अर्थ पनि आउँछ। यसले प्रश्न भन्न खोजिरहेछ। प्रश्नलाई नै त हामीले फेरि झिलमुन भनेर भन्छौँ। यो प्रश्न, यो समस्या चाहिँ अर्य हुन्दे गाह्रो भएकोले हानबन थोजन हे, यो पनि उनी तापनि भन्ने नै अर्थ दिइरहेको रहेछ है। ए सरी 3 नम्बरको यो चाहिँ हो। सिगानी अम्नुन्दे समय नभएकोले थेक्सिरल थायो, ट्याक्सी चढाउँ, यो दुईवटा चाहिँ एकोले भन्ने अर्थ दिइरहेछ। 4 नम्बरको त तापनि भइहाल्यो। यो प्रश्न चाहिँ गाह्रो भए तापनि एकपटक प्रयास गरी हेर्नुहुन्छ कि कोसिस गरी हेर्नुहुन्छ कि थोजन आधा भनेर भन्छ है कोरियन भाषामा। ल सबै मिलेको छ। 5 नम्बरको नाउनमा इन्दे लागेको छ। म चाहिँ विदेशी भए तापनि कोरियामा काम गर्छु। अब विदेशी भएर कोरियामा काम गर्नु त अनौठो हो, तर अब एक्जाम पास गरेर आएकोले गर्दाखेरि म विदेशी हुँ तर पनि म कोरियामा काम गर्छु भन्न खोजेको हो। ल उना ना भन्ने व्याकरण हेर्नुहोस् त, यो पनि एडजेक्टिभ भबसँग लाग्छ, नाउनसँग लाग्दैन यो व्याकरण। त्यतिखेर अब हामीले ए पनि होइन, चाहे यस्तो भए पनि भन्ने खालको व्याकरण हो। ल पढ्नुहोस् त 1 देखि 5 सम्म बुझिहाल्नुहुन्छ।
비가 오나 눈이 오나 매일 운동을 해요. पानी आए पनि हिउँ परे पनि दैनिक 운동 गर्छु, व्यायाम गर्छु। 많으나 적으나 धेरै भए तापनि थोरै भए तापनि 마음이 중요해요. 중요해요 भने के हो सर? मैले त बुझिनँ त।
महत्त्वपूर्ण छ, मन महत्त्वपूर्ण छ भनेको।
महत्त्वपूर्ण, मन महत्त्वपूर्ण छ। 비싸나 싸나 महँगो भए तापनि भए पनि सस्तो भए पनि 품질을 같아요. गुणस्तर उस्तै छ। अनि 잘하나 못하나 राम्रो गरे पनि नगरे पनि 끝까지 해야 해요. अन्तिमसम्म गर्नै पर्छ। 빠르나 느리나 ढिलो भए पनि चाँडो भए पनि ढिलो भए पनि 안전이 먼저예요. पारुना भनेको छिटो भए पनि ढिलो भए पनि 안전 भनेको चाहिँ तपाईँको सुरक्षा 먼저, सुरक्षा पहिले,
सुरक्षा चाहिँ
सुरक्षा पहिलो हुनुपर्छ,
प्रथम हो, पहिलो हो भन्न खोजेको है। ल हेर्नुहोस् त, अब यो व्याकरणलाई अलिकति मिठास छर्नको लागि चाहिँ नेपाली मूलत कतै हामीले चाहिँ चाहे भन्ने अभिव्यक्ति प्रयोग गर्न पनि मिल्छ। चाहे पानी आओस् चाहे हिउँ परोस् हरेक दिन व्यायाम गर्छु होइन। अब यस्तो दुईवटा आउँदाखेरि चाहिँ चाहेले राम्रो सुनिन्छ कि, चाहे धेरै होस् चाहे थोरै होस् मन महत्त्वपूर्ण छ, चाहे महँगो होस् चाहे सस्तो होस् गुणस्तर सेमै हो हैन, चाहे राम्रो गरोस् चाहे राम्रो नगरोस् अन्तिमसम्म गर्नुपर्छ, अनि चाहे छिटो होस् चाहे ढिलो होस् सुरक्षा महत्त्वपूर्ण छ भनेर यसरी हामीले उना ना भन्ने व्याकरण प्रयोग गर्यौँ। अब यहाँ देख्न सक्नुहुन्छ उना ना भन्ने व्याकरणको चाहिँ अलिकति यिनीहरूको भन्दा फरक गुण छ है, याद गर्नुभयो? यो दुईटाको भन्दा एउटा फरक गुण के रहेछ भन्दाखेरि यो डबलमा प्रयोग भइरहेछ, हेर्नुहोस् त। त्यतिखेर यो कुरालाई चाहिँ यहाँले याद गर्नु पर्यो। माथिको दुईटा व्याकरणको चाहिँ क्वालिटी उस्तै उस्तै छ, तर उना ना भन्ने व्याकरणले अलिकति तुलना गर्दै गर्दाखेरि पनि दुईवटा कुरालाई चाहिँ सँगै ल्याएर यहाँ तुलना गर्न सक्ने क्षमता चाहिँ यो व्याकरणको छ। यो नै यसको फरक पोइन्ट हो है, यति याद गर्नुभयो भने हुन्छ। तर डाइरेक्ट हाल्नु नपर्ने, हालिहाल्यो भने पनि यस्तो अवस्थामा पनि यो प्रयोग हुन्छ भनेर यहाँले याद गर्नुभयो भने हुन्छ। र त्यसपछि अर्को हामी अर्को सेक्टर
सर यो छुयोङ आधा भनेको के भन्नुभयो अरे? छुयोङ आधा भनेको महत्त्वपूर्ण हुनु,
छुङ्यो आधा महत्त्वपूर्ण हुनु, हजुर
छुयोङ आधा भनेको फेरि शान्त हुनु होइन?
यो महत्त्व, हजुर यो इम्पोर्टेन्ट भयो। त्यसपछि छोयोङ भनेको चाहिँ शान्त,
हजुर हजुर, म झुक्कियो क्या यहाँनिर।
यो चाहिँ शान्त।
ए छुयोङ
अब यसको फान्दैमा चाहिँ सिकुरप्ता हुने भयो, हल्ला हुनु हुने भयो।
अच्छा, धन्यवाद।
अब यसको चाहिँ छुङ्गी हादाको डाइरेक्ट त छैन, अब छुङ्गी हाजी आन्था भन्छ, छुङ्गी हाजी आन्सुम्निदा, छुङ्गी हाजी आनायो भनेर भन्छ।
धन्यवाद सर।
ल त्यसपछि अर्को सेक्टरको व्याकरणमा जाउँ है त हामी। अब अर्को छ दो भन्ने छ, यस्तो भए तापनि। अब यो व्याकरण चाहिँ फरक छ है, 2 र 3 मा चाहिँ भर्सेस आउँछ। एकको त बिल्कुल फरक भइहाल्यो त्यो व्याकरण र दुईको व्याकरण त कुरै नगरौँ। अब यो 3 नम्बरको व्याकरणले पनि कस्तो काम गरिदिन्छ भने यो 3 नम्बरको सबै व्याकरणलाई गऱ्यो भने तापनि भन्ने अर्थ आउँछ कि, अगाडिको पनि सबै तापनि, यो पनि सबै तापनि, तर फरक छ। यो चाहिँ कस्तो खालको तापनि भने यसले चाहिँ बावजुद भन्दा राम्रो हुन्छ, त्यसको बावजुद। हेर्नुहोस् है, आफमारुल खाजङ हागना, अगाडिको कुरालाई खाजङ भनेको यहाँ के हो भने अनुमान हो। चुचुक हादा खाजङ हादा, हजुर
खाजङ भनेको त घर आइसक्यो पनि हुन्छ नि सर?
खाजङ भनेको परिवार पनि हुन्छ, खाजोक खाजङ भनेको घरायसी परिवार हुने भयो, त्यो फ्यामिलीतिर गयो होइन। खाजोक खाजङ खागु भन्यो भने खागु पनि परिवार हुन्छ, फर्निचर मात्र नभएर। यहाँ चाहिँ अनुमान भन्नु खोजेको। खाजङ आगना अगाडिको कुरालाई अनुमान गर्दा वा इन्जङ हादा भनेको त्यसलाई मान्नु, ओके भनेर यसरी मान्यता दिए तापनि आपमारी थिमारे यङह्याङल अगाडिको कुराले पछाडिको कुरालाई प्रभाव सुजी मोथान्दा पार्न सक्दैन भन्ने उइमिए अर्थको अभिव्यक्ति हो। के भन्न खोजेको होला त? 2 नम्बरको जति पनि व्याकरण छ हेर्नुहोस् है, 1 नम्बरको त यो दुईटा वाक्यलाई जोड्ने काम हो, यो ए र रको काम गर्छ भन्ने हामीले हेरिसक्यौँ, यो व्याकरणमा कन्फ्युज हुँदैन। तापनि भन्ने व्याकरण तिनटै तापनि हो, तर उनीहरूको अलिकति भूमिका फरक छ, डबल यसलाई प्रयोग गर्न मिल्छ भन्ने हामीले हेऱ्यौँ। अब 2 र 3 मा चाहिँ एकदम झुकिन सकिन्छ। हेर्नुहोस् त, यो पनि तापनि भन्ने व्याकरण हो, तर बावजुद यसमा चाहिँ के भनेको छ भने अगाडि र पछाडि फरक विषय हुन्छ, तुलना गर्नको लागि हामीले प्रयोग गर्छौँ 2 नम्बरको जति पनि व्याकरण छ भने। 3 नम्बरको व्याकरण चाहिँ के भनेको छ भने अगाडिको कुरा भन्यो, अगाडिको कुरालाई अनुमान गरे तापनि त्यसलाई ओके हामीले मान्यता दिनु, इन्जङ हादा भनेको मान्यता दिए तापनि पछाडिको कुरालाई त्यसले प्रभाव पार्दैन भन्न खोजेको। भन्न खोजेको कुरा के हो भन्दाखेरि पछाडिको कुरा महत्त्वपूर्ण छ भन्न खोजेको, पछाडिको कुरा चाहिँ महत्त्वपूर्ण छ, अगाडिको कुरा चाहिँ मु उइमी हादा, त्यसको कुनै पनि अर्थ छैन भन्ने कुरा हामीले जान्न सकिन्छ। अब यसलाई नेपालीमा उल्था गर्दाखेरि आदो अदो भनेको पनि यसलाई पनि अब तापनि, दरादो भनेको पनि तापनि बावजुद नै हुन्छ, नुन्देदो भनेको यसो गरे तापनि भनेको सबै यस्तै अर्थ आउँछ, तर वाक्य फरक हुन्छ। हेर्नुहोस् है त, आमुरी उन्दोङुल हेदो सारी पाजी चाहिँ आनायो, जतिसुकै व्यायाम गरे तापनि सारी पाजिदा भनेको साल भनेको मान्छेको मासु, वेट घट्दैन भन्ने कुरा हो, वेट घट्दैन। हाप्पु सिदरादो व्यस्त भए तापनि, व्यस्त भएको बावजुद कोक सुक्चेरुल हे हाम्निदा, अनिवार्य रूपमा चाहिँ होमवर्क गर्नुपर्छ। नाल्सिगा छुन देदो मौसम जाडो भए तापनि खोङ्गोने सारामी मान्था, पार्कमा चाहिँ मान्छेहरू धेरै छ। यो 3 नम्बरको व्याकरणमा के हो भने पछाडिको कुरा, मैले व्यायाम गरेको कुरासँग महत्त्वपूर्ण भएन, पछाडि रिजल्टै आउँदैन, वेटै घट्दैन भन्ने कुरा हो। व्यस्त छु कि छु छैन भन्ने कुरा त्यत्रो महत्त्वपूर्ण भएन, होमवर्क गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। नाल्सी जाडो छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण भएन, जाडो भएको बावजुद पनि मान्छेहरू चाहिँ के छन् त भन्दाखेरि पार्कमा मान्छेहरू धेरै छन् भन्ने खालको व्याकरण हो। माथिको व्याकरण चाहिँ कस्तो खालको व्याकरण हो भन्दाखेरि ठ्याक्क लगाएर तुलना गरिदिन्छ, यस्तो भए तापनि यस्तो छ भने यस्तो प्लस माइनस खालको, माइनस प्लस खालको व्याकरण हो भने यो व्याकरण चाहिँ त्यसको बावजुद पनि यो अगाडिको कुनै पनि कुराको अर्थ छैन। अन्त्यमा के कुरा महत्त्वपूर्ण छ त भन्दा व्यायाम गरौँ कि नगरौँ, वेट घट्दै घट्दैन, व्यस्त होस् कि नहोस्, होमवर्क गर्नै पर्छ, अनि जाडो होस् कि नहोस् मान्छेहरू पार्कमा धेरै छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हुन त यी व्याकरणहरूलाई पनि काहीँ काहीँ जिमान लगाउन मिल्छ है। जस्तै हेर्नु भने आमुरी उन्दोङुल हाजिमान सारी पाजिजी आनायो भन्न मिल्छ फेरि, तर उस्तै उस्तै खालको व्याकरण लगेर यहाँलाई सोध्दैन। यो भनेको पनि तापनि हो भन्ने खालको व्याकरण हो भनेर थाहा चाहिँ हुनुपर्छ। यसलाई हामी अर्को फाइलमा गएर अझै स्पष्ट हौँ है त। ल यहाँ हेर्नुहोस् त, 3 नम्बरको अगाडिको कुरालाई स्वीकार गरे पनि पछाडिको वाक्यमा कुनै प्रभाव नपार्ने भन्नु खोजेको, अगाडिको कुराले पछाडिको कुरालाई प्रभाव पार्दैन, अगाडिको कुरा त्यसै बिलाएर जान्छ, पछाडिको कुरा नै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो। अब यो व्याकरणको प्रयोग चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर हेर्नु हो भने आदो अदो यदो हेदो। साँच्ची व्याकरण पढ्दाखेरि एउटा कुरा गर्छु भनेको बिर्सेछु। यहाँनिर हेर्नुभयो भने व्याकरण पढ्दाखेरि हामीले के कुरा याद गर्नुपर्छ भने व्याकरण कति टाइपको हुन्छ भने हेर्नुहोस् है, यस्तो खालको देख्नु भएको छ यहाँहरूले, उसेयो, उप्सिदा, अघि पनि त्यहाँ आइरहेको थियो उनिका। यस्तो खालको व्याकरणको विशेषता के हुन्छ भने हामी यसरी छुट्याउँछौँ, यो कन्सोनेन्ट इन्डिङ हो कि भवेल इन्डिङ भनेर छुट्याउनुपर्छ। जस्तै अब यतापट्टि कन्सोनेन्ट इन्डिङतिर उसेयो आउने भयो, उप्सिदा आउने भयो, त्यसपछि यहाँनिर उनिका आउने भयो। अब भवेल इन्डिङतिर जानुभयो भने के के पर्ने भयो त? सेयो मात्रै पर्ने भयो, बसिदा पर्ने भयो, उनिका अब निका पर्ने भयो। अब यस्तो व्याकरण थुप्रो छन्, छुट्याउनु पर्यो कन्सोनेन्ट इन्डिङ हो कि भवेल इन्डिङ। अनि जहिले पनि यसरी ब्राकेटमा आइसकेपछि इरेगुलर भर्बलाई हामीले विशेष ध्यान दिनुपर्छ, इरेगुलर भर्बलाई ध्यान दिनु पर्यो। ल फाचिम जहिले पनि यो भवेल इन्डिङको साथी हुन्छ। यसलाई एक प्रकारको व्याकरण भन्न मिल्छ, टाइप 1, टाइप ए टाइपको व्याकरण। अब टाइप बी खालको व्याकरण कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको व्याकरण हुन्छ, दोस्रो टाइपको, आयो अयो ययो हेयो, यस्तो खालको व्याकरण होइन। अब यही खालको व्याकरण अहिले त्यहाँ आइरहेछ, त्यहाँनिर आदो अदो यदो हेदो भनेर यसरी आइरहेछ यस्तो व्याकरण। अब अर्को कुरा गर्नुहुन्छ भने आस अस यस हेस। अब यो व्याकरणमा चाहिँ हामीले फाचिम हेर्छौँ र हामीले यो व्याकरणमा के हेर्छौँ, यी व्याकरणहरूमा चाहिँ भवेलमा ओ र आ आयो भने हामीले आयो आदो आस लाउँछौँ होइन। अनि अयो आयो भने हामीले अ र उ आयो भने अयो अदो अस लाउँछौँ। फाछिम नभएको इ आयो भने जस्तै मासिदा खारुचिदा आयो भने खारुछयो खारुछदो खारुछस यस्तो लाउँछौँ। हादा बाबा आयो भने हामीले हेयो अनि हेदो हेस लाउँछौँ। अनि 3 नम्बर खालको व्याकरण हुन्छ, सजिलो हुन्छ, यो हागो टाइपको, केही हेर्नु पर्दैन, अगाडि पछाडि केही हेर्नु पर्दैन, फाछिम पनि हुँदैन यसको, डाइरेक्ट लगाउँदा भइहाल्छ। अब यहाँहरू झुकिन नहुने व्याकरण भनेको यी दुई टाइपको व्याकरणहरू, यो 1 नम्बर र यो 2 नम्बर टाइपको व्याकरण। यसमा चाहिँ हामीले भवेल कुन लागिरहेछ भने हामीले हेर्छौँ, यसमा चाहिँ फाचिम छ कि छैन भन्ने कुरालाई हेर्छौँ। जस्तो अहिले हामीले पढ्न लागिरहेको व्याकरण पनि यही हो। अब कतिखेर आदो लगाउने, कतिखेर अदो लगाउने, कतिखेर यदो र कतिखेर हेदो लगाउने त भन्ने कुरा हो है। अब यहाँनिर हेर्नु भने ओदा आइरहेछ, ओदाको दा काट्यो, ओमा अब के लाउनुपर्छ, ओ र आ आयो भने आदो लाउनु पर्ने हुन्छ, ओ प्लस आदो यस्तो हो। अनि ओ र आ मिलेर हामीले वा बनाउँछौँ, वादो, यसरी वादो भएको। अब मक्ता आएको थियो भने मक्ताको दा हामी काट्छौँ अनि यहाँनिर मक लगाउँछौँ, अ आएपछि हामीले यो अदो लगाउनु पर्ने हुन्छ, प्लस अदो। अब यो जोड्दाखेरि मगदो हुने भयो। अनि मास्यदो, खारुछदो यस्तो हुने भयो है। ल यो बुझिसक्नु भएको छ। ल एक्जाम्पल पढ्दै नेपालीमा भन्दै गर्नुहोस् त के रहेछ त।
학교에 가요. पानी आए पनि विद्यालय जान्छौँ। 늦어도 괜찮아요. 괜찮아요. ढिला भए पनि ठिकै छ। 한국어가 서툴러도 이해해 주세요. Korean भाषा के हो, छिटो भए पनि बुझिदिनुहोस् समथिङ।
सथुल्लु नआए तापनि, कमजोर भए तापनि, अलिकति अपरिपक्व भन्ने अर्थ हो। अपरिपक्व सथुरुदा भनेको
नआए तापनि बुझिदिनुहोस्। 시간이 없어도 꼭 연락하세요. समय नभए तापनि अनिवार्य सम्पर्क गर्नुहोस्। 피곤해도 थकाइ लागे तापनि 오늘은 운동해요. आज चाहिँ व्यायाम गर्छौँ। 어려워도 गाह्रो भए तापनि 끝까지 해볼 거예요. अन्तिमसम्म गर्नेछु।
ल, हेबोल्के गरी हेर्नेछु, गर्नेछु भनेको छ। हेर्नुहोस् है, 2 नम्बरको व्याकरणसँग बिल्कुल फरक छ। तुलना गर्ने टाइपको व्याकरण भन्दा पनि अलिकति यसको नेचर फरक छ। अगाडिपट्टि जे भन्ने तापनि पछाडिको कुरा नै महत्त्वपूर्ण हुन्छ भन्ने खालको व्याकरण हो। फिगावादो हाक्योै खायो, अघिको चाहिँ तुलना गरेको मेप्चिमान मासी सयो, थप्चिमान सियोने हो भने यस्तो ठ्याक्कै तुलना गरेको व्याकरण हो भने यसमा पनि हाल्न चाहिँ मिल्छ, तर यो व्याकरणले तुलना गर्न खोजेको छैन। फिगावादो, पानी आइरहेको छ मैले बुझेँ, तर त्यसको बावजुद त्यसलाई हामीले स्वीकार गरेँ, ओके पानी, ओके पानी आयो ठिक छ, तर पनि विद्यालय जाने कुरालाई यसले कुनै पनि असर गर्दैन, जसरी पनि विद्यालय जाने नै हो भन्ने खालको व्याकरण हो। नुजदो खेन्छान आयो, ढिलो भए तापनि केही छ। अब यसमा हुन त नुच्चिमान खेन्छान सुनिदा भन्न पनि मिल्छ, तर अलिकति असेक हादा हुन्छ, अलिकति नसुहाएको जस्तो सुनिन्छ। जिमान भन्ने व्याकरण चाहिँ यस्तो खालकोमा प्रयोग गर्दा राम्रो हुन्छ है। त्यसपछि ल, अनि हाङ्गुगोगा सथुल्लदो इहे हे जुसेयो। कोरियन भाषा चाहिँ अलिकति अपरिपक्व भए तापनि, अनाडी भए तापनि बुझिदिनुहोस्। सथुरुदाको फान्देमाल के हुन्छ भने यहाँ चाहिँ युछाङ हादा हुन्छ है। फरर बोल्नुलाई चाहिँ युछाङ हादा भन्छ। सथुरुदा भने अलिक अपरिपक्व, नजानेको जस्तो। सुरुमा काम आउँदाखेरि इरुल सथुरुदा भनेर भन्छ। इरुल छालादा भनेको राम्रो गर्नु, सथुरुदा भनेको अलिकति गर्न जान्दैन, अलिकति अनाडी अपरिपक्व भन्न खोजेको, बुझिदिनुहोस् रे। सिकानी अप्सदो कोक यल्ला खासे, समय नहुन सक्छ, यो कुरालाई मैले स्वीकार गरेँ, तर पनि त्यसो भन्दै गर्दा फोनै नगर्न मिल्छ त्यो होइन, फोन गर्नुहोस्। पिगोनेदो अनुरुन उन्दोङ हेयो, थकाइ लागे तापनि आज चाहिँ व्यायाम गर्नुपर्छ। अर्यवदो कुत्काजी हे बोल्के हो, गाह्रो भए तापनि अन्त्यसम्म चाहिँ गरिहेर्नेछु भन्ने उल्केयो भन्ने व्याकरणको प्रयोग भएको छ है। ल, दरादो तापनि बावजुद भन्न मिल्छ। अब यसमा सजिलो छ, यो कुन अन्तर्गत पऱ्यो त? यो अन्तर्गत पऱ्यो, यो व्याकरण अन्तर्गत। केही हेर्नु पर्दैन, फाचिम साचिम केही हेर्नु पर्दैन, डाइरेक्ट एडजेक्टिभ भए पनि भर्ब भए पनि दा काट्ने दरादो हामीले प्रयोग गर्दाखेरि हुन्छ। पढिदिनुहोस् त के रहेछ।
비가 오더라도 계획대로 산책을 갈 거예요. पानी आए तापनि 계획대로 योजना अनुसार 산책을 갈 거예요. ट्रेकिङ जानेछु। 어려움이 많더라도 포기하지 마세요. के भने 어려움이 많더라도
कठिनाइ।
यो बुझिनँ है सर। कठिनाइ धेरै भए तापनि 포기하지 마세요. यो नक्कल हो कि के हो नि? 하지 마세요, नगर्नुहोस्। 하지 마세요, आत्मसमर्पण नगर्नुहोस्। 실수하더라도 너무 걱정하지 마세요. गल्ती गरे तापनि धेरै चिन्ता नगर्नुहोस्। 상황이 어렵더라도 अवस्था गाह्रो भए तापनि 서로 도와야 합니다. एक आपसमा सहयोग गर्नुपर्दछ। 의견이 다르더라도 विचार बेग्लै भए तापनि 존중해야 해요. यो बुझिन यसको।
सम्मान। सम्मान।
सम्मान 해야 해요, गर्नुपर्दछ।
ल
विचार फरक भए तापनि सम्मान गर्नुपर्दछ।
ल, सबै राम्रोसँग पढिदिनु भयो। खेवेक तेरो भनेको योजना अनुसार फिगा ओदरादो पानी आए तापनि, पानी आएको बावजुद योजना अनुसार सान्छेगुल खालको। अब यहाँ चाहिँ जिमान लाउन अलिकति मिल्न त मिल्दो रहेछ। हेर्नुहोस् त, फिगा ओजिमान खेवेक तेरो पानी आए तापनि योजना अनुसार सान्छेगुल खालको भन्नु मिल्छ, तर क्वेसनमा चाहिँ ठ्याक्कै छुट्टिने खालकै क्वेसन आउँछ, यस्तो कन्ट्राडिक्सन हुने खालको क्वेसन आउँदैन। अर्यौमी मान्थरादो कठिनाइ धेरै भए तापनि फोगी हाजी मासेयो, आत्मसमर्पण गिभ अप नगर्नुहोस् भनेको है, फोगी हादा भनेको। सिल्सु हादरादो गल्ती नै गरे तापनि नमु खक्चङ हाजी मासे, धेरै चिन्ता नगर्नुहोस्। साङह्वाङी अवस्था अर्यप्तरादो गाह्रो भए तापनि सरो आपसमा थोप्ताबाट यो आया अया हादा नुपर्छ भन्ने व्याकरणसँग लागेको हो। यसको रुट भर्ब चाहिँ थोप्ता हुन्छ है, सहयोग गर्नुबाट ब इरेगुलर भर्ब हो, थोवाया हान्दा सहयोग गर्नुपर्छ। उइज्ञान भनेको विचार धारणा, थारू दरादो छोन्जुङ हादा भनेको सम्मान गर्नु। अब यहाँहरूलाई छोन्जुङ चाहिँ थाहा नहुन सक्छ, तर यो त थाहा छ नि, छोन्ग्यङ हादा त थाहा छ नि, छोन्ग्यङ, छोन्ग्यङको विसुतान मालो, सेम सेम शब्द। छोन्जुङ भनेको सम्मान गर्नु, छोन्ग्यङ भनेको नि आदर सम्मान गर्नु। धारणा फरक भए तापनि हामीले के गर्नुपर्छ त? सम्मान गर्नुपर्छ। ल अर्को व्याकरण पनि हेरौँ। यो पनि तापनि भन्ने व्याकरण नै हो, तर यसलाई अझ मिलाउनको लागि हुँदा हुँदै पनि भनेर पनि यसलाई हाल्यो भने सजिलो हुन्छ। अब यसमा चाहिँ भबमा नुन्देदो लगाउँछौँ हामी। एडजेक्टिभमा चाहिँ फाछिम छ भने यस्तो मैले देखाइसकेँ, ब्राकेटमा आउने बित्तिकै अब फाछिम छ भने उन्देदो लाग्ने भयो, देदो छैन भने नदेदो लाग्ने भयो, अथवा यसको नाम चाहिँ न्यून हो, न्यून देदो भनेर पढ्नु भए पनि हुन्छ। ल एकजनाले पढिदिनुहोस् त।
비가 오는데도 우리는 운동장을 돌았다.
थोरात्ता घुम्नु भनेको।
पानी चाहिँ आए तापनि हामी चाहिँ खेल मैदानमा गइसक्यौँ कि
खेल मैदानलाई एक घुम्यौँ भनेको, एक सर्कल लगायौँ भनेको, थोरात्ता भनेको।
एक सर्कल लायौँ। खिरी मकिनुन्देदो वेइए नुजी
आनन्द
आनन्द आन आन इत्ता
अनात्ता।
अनात्ता।
नुच्ची आनात्ता, ढिलो भएन भनेको।
अनात्ता। बाटो चाहिँ जाम भए तापनि मिटिङ चाहिँ ढिलो भएन भन्नुहोस्।
हजुर, मिटिङमा ढिलो भएन।
सिगानी फुजोक हानदेदो प्रोजेक्टथुरुन वानसङ हेत्ता। समय चाहिँ अभाव भए तापनि प्रोजेक्ट चाहिँ सम्पन्न भयो।
गुड, पुरा भयो भने।
अनि नाल्सिगा छुन देदो 산책을 한겠다।
나갔다.
ए, 산책을 나갔다। मौसम चाहिँ चिसो भए तापनि हिँडडुल गर्नु चाहिँ निस्क्यौँ।
ठिक छ।
설명이 어려운데도 학생들이 잘 이해했다। यो वर्णन गर्ने कुरा चाहिँ गाह्रो भए तापनि के अरे विद्यार्थीले चाहिँ राम्रोसँग बुझ्यो।
गुड। ल 1 र 2 को चाहिँ भवसँग लागेको छ, हेर्नुहोस् है, फाचिम भए पनि नुनदेदो लाउँछौँ हामी। 3 4 5 को विशेषणसँग लागेको देख्न सकिन्छ। टिका उनुन्देदो, अब यसलाई अझ मिठास छर्नको लागि चाहिँ अब यो तापनि लगाउँदा पनि के फरक पर्दैन, अलिकति हुँदा हुँदै पनि भनेर राम्रो हुन्छ। टिका उनुन्देदो, पानी आउँदा आउँदै पनि उरिनुन उन्दोङजाङल थोरात्ता, हामीले चाहिँ खेल मैदानलाई यसो एक चक्कर लगायौँ भन्न खोजेको। फेरि माखिनुन देदो, बाटो जाम भए तापनि होई भनेको मिटिङ, होई पनि भन्छौँ हामी, मोइम पनि भन्छौँ होइन त, अनि ल होई मोइम पनि भनेर भन्छौँ। मिटिङमा नुच्ची आनाता ढिलो भएन अरे। सिगानी भुजो खादा भनेको अभाव हुनु विशेषण हो है, हादामा अन्त्य भएको छ, फाचिम छैन, त्यसैले नुन देदो लगाइरहेछ। के भन्छ, समय अभाव हुँदा हुँदै पनि प्रोजेक्टलाई वानसङ हेत्ता सम्पन्न गर्नु, पुरा गर्नु, यसको फान्देमा मी वानसङ हादा हुन्छ है। अब के भन्छ, कोरियन भाषामा अकरण बनाउने दुई तिनवटा तरिका छ क्या, जस्तै बुल लगाउने तरिका छ, फ्यन हादाको बुल फ्यन हादा, हापक्यक हादाको बुल हापक्यक हादा लगाए जस्तै यो मिले पनि त्यस्तै काम गर्छ। वानसङ हादाको मी वानसङ हादा हुन्छ, पुरा नहुनु। नाल्सिगा छुन देदो, यहाँ पनि हेर्नुहोस् है, छुप्ताको ब इरेगुलर भयो, उमा चेन्ज भएर फेरि न देदो यो लागिरहेछ। जाडो हुँदा हुँदै पनि सान्छेगुल नागात्ता वाकको लागि हामी निस्क्यौँ। सलम्याङ भनेको व्याख्या वर्णन अर्य उन देदो, यो पनि ब इरेगुलर भव विशेषण हो। गाह्रो हुँदा हुँदै पनि हाक्सेङदुरी छाल इहेता, विद्यार्थीहरूले राम्रो बुझे भन्न खोजेको। यसको इहे हादाको फान्देमाल चाहिँ ओहे हादा हुन्छ। यो एक्जाम्पल एक्जाममा आउन सक्छ है। ल यसरी हामीले यो खालको यो प्रकृतिको व्याकरण पनि हामीले पढ्यौँ। 2 नम्बरकोसँग बिल्कुल फरक व्याकरण हो। 2 नम्बरको व्याकरण चाहिँ तुलना गर्ने, यस्तो भए तापनि यस्तो हुन्छ भन्ने खालको व्याकरण। 3 नम्बरको व्याकरण चाहिँ त्यो हुँदा बावजुद अगाडिको कुरालाई स्वीकार गरे तापनि जाडो छ भन्ने कुरालाई बुझ्यौँ, तर पछाडिको कुरालाई चाहिँ महत्त्व दिने, अगाडिको कुराको महत्त्व छैन, पछाडिको कुरालाई नै मान्यता दिन्छ भन्ने खालको व्याकरण चाहिँ यो व्याकरण रहेछ। अझ एक क्याटेगोरीको व्याकरण भ्याइन्छ कि है, अलिकति हेरौँ।
ल त्यसपछि अब 4 नम्बरको व्याकरण छ, सजिलो खालको व्याकरण छ, उम्यन भन्ने व्याकरण नुन्दाम्यन। हजुर
सर, ये आधाको फान्देमाल के भन्नुभयो अरे?
ओहे आधा, ओहे आधा,
टिपिहालौँ कि ल सर।
इहे आधा को फान्देमाल चाहिँ ओहे आधा हुन्छ। यो बुझ्नु, यो गलत बुझ्नु भन्नु खोजेको त हो नि, यो अन्डरस्ट्यान्ड हो अनि यो मिसअन्डरस्ट्यान्ड।
सर त्यो घुम्नु घुम्नु भन्नु पनि सर त्यो थुल्दादेखि आएको सर?
त्यो थोल्दाबाट,
थुल्दाबाट आएको छ।
घुम्नुबाट, यस्तो घुम्नुलाई पनि थोल्दा भनेर भन्छ होइन।
भयो सर।
ल आपमारी थिमारे खाजङिना, अब अगाडिको कुरा चाहिँ पछाडिको कुराको अनुमान, अगाडिपट्टि अनुमान हुन्छ, अनुमान वा छोक्कन भनेको शर्त, शर्त भएको कुरालाई देखाउँछ भनेर भनेको छ। अगाडिको कुरा चाहिँ के हो भन्दाखेरि यो अगाडिको कुरा चाहिँ यति चाहिँ के हो भने यसलाई यहाँनिर फेरि लेख्यो भने यो म्यान उम्यान भनेको त अब यो भने भइहाल्यो, यो चाहिँ यस्तो गर्यो भने नुन्दाम्यान भने चाहिँ गर्यो भने जस्तो हुन्छ। अब यहाँनिर हेर्नु भने यो अगाडिको भाग चाहिँ के हो अरे भन्दाखेरि यो चाहिँ अनुमान हो, गेस हो, गेस, अनुमान अथवा शर्त हो। यो पछाडिको कार्य पुरा हुनको लागि चाहिने अनुमान अथवा शर्त हो। जस्तै खोङ्गोनेस सान्छेक हाल कयो भनेको छ नि, पार्कमा वाक गर्नेछु कतिखेर त, यसलाई शर्त कि त अनुमान चाहिन्छ। इबन छुमारे नाल्सीगा छौमेन, त्यसै म पार्कमा गएर सान्छेक गर्ने होइन, एउटा शर्त छ, यो हप्ताको मौसम राम्रो भयो भने बल्ल अनि म पार्कमा गएर गर्छु भन्नु खोजेको हो। सेगे यहेङुल हाल कयो, विश्व भ्रमण गर्नेछु रे, विश्व चाहिँ घुम्न जानेछु भन्ने कुरा हो। तर कहिले त भन्दाखेरि हेर्नुहोस् त है, यदि होक्वन भनेको के हो, लोटो काट्नुहुन्छ होला होइन हजुरहरूले, लोटो, लोटरीमा थाङछम भनेको के हो, प्रथम त्यहाँ सेलेक्ट भयो भने हुन्छ भने
लोटरी। लोटरी। इल्दुङ। इल्दुङ नभयो।
थाङछम थेन्दामेन हुन्छ भने चाहिँ इल्तुङ आयो भने कति अगाउँछ अहिले त्यो बाँडिन्छ होइन। मेरो साथीहरूले पनि खुब काट्नुहुन्थ्यो, तर म त्यत्रो इन्ट्रेस्ट थिएन लोटोमा। हाँसुट्दो
17-18 आउँछ नि सर, धेरै आउँछ। नेपाली 17-18 करोड आउँछ।
लोटो अनि लोटो तोतो भन्ने थियो, फेरि छुकु टोटो भन्ने थियो, अनि फेरि हाम्रो साथीहरू खेल्दा खेल्दै छुकुबाट हुँदा हुँदै सबै खेल्ने, अनि प्रोटो भन्ने पनि थियो क्यारे एउटा होइन। पुरै हामी
होइन, म आएको 5 वर्ष जस्तो भयो कि 5-7 वर्ष भयो। अनि म हर हप्ता ओछननको मात्र काट्छु कि अहिलेसम्म ओमा नन भन्दा परेकै छैन एकचोटि पनि, के भन्नु अब।
नियममा काट्नु हुँदो रहेछ। त्यो अर्को त्यो टोटो हो कि प्रोटो भन्नेमा चाहिँ अलिकति प्रेडिक्सन गर्न मिल्दो रहेछ क्या, योले जित्छ होला भने।
म ओछन भन्दा काट्दिनँ कि।
त्यसमा चाहिँ अलिकति च्याम्पियन त्यो खेलसँग सम्बन्धित जानेको साथीहरूले चाहिँ अलिकति पार्नु हुँदो रहेछ है। म पनि यस्तोमा चाहिँ म नि जिरो नलेज भएकोले गर्दाखेरि त्यस्तो काटिएन। कहिलेकाहीँ साथीहरूले यसो एक दुई खनको काटेर दिनुहुन्थ्यो, त्यो छुट्टै कुरा भयो, पऱ्यो भने हाफ हाफ गर्ने भन्ने शर्तमा होइन, मैले चाहिँ काट्दैन थिएँ। त्यही भएर नुन्दा भने यस्तो गर्ने हो भन्ने खालको व्याकरण हो। ल यो हामीले हेऱ्यौँ, यसको पनि इक्जाम्पलहरू हेरौँ, यो दुईवटा भ्याउँछ आज। ल यो व्याकरण अहिले हामी हेर्दैछौँ। अगाडिको कुरा पछाडिको कुराको अनुमान वा शर्त भएको कुरा बुझाउँछ। सजिलोसँग भन्दाखेरि अगाडिको कुरा चाहिँ अनुमान अथवा शर्त हो के, यो अगाडिको कुरा चाहिँ शर्त हो, यो पुरा भयो भने मात्रै पछाडिको कुरा गर्न मिल्छ भन्ने खोजेको हो। ल भर्ब र एडजेक्टिभमा उमेन म्यन लगाउँछौँ, नाउनमा आयो भने हामीले इमेन लगाउँछौँ। यो फाइल यहाँहरूसँग हुन्छ है, यसो बस्दाखेरि हेर्नु होला भनेर मैले भनेको छु। ल पढिदिनुहोस् त 1 देखि 5 नम्बरसम्म के रहेछ।
비가 오면 집에서 쉬어요. पानी आयो भने घरमा आराम गर्छु। 시간이 있으면 समय भयो भने 같이 영화 보러 갈게요. सँगै फिल्म हेर्न जाउँ कि। 돈이 많으면 पैसा धेरै भयो 여행을 가고 싶어요. भ्रमण जान चाहन्छु। 시험에 합격하면 परीक्षामा पास भयो भने 부모님에게 선물을 드릴 거예요. अभिभावकलाई 선물 उपहार दिनेछु। 건강하면 स्वास्थ्य भयो भने, स्वास्थ्य हुने हो भने 매일 운동하는 게 좋아요. दैनिक व्यायाम गर्ने कुरा राम्रो हुन्छ।
ल सबै मिलेको छ। हाप्क्यक हादाको बुल हाप्क्यक हादा हुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर कहिलेकाहीँ अवस्था हुन्छ तर जिदा परीक्षामा खस्नु भन्ने अर्थमा चाहिँ फेल हुनु भन्ने अर्थ पनि आउँछ है त। र नुन्दाम्यान भन्ने व्याकरण हेरौँ। अब यसको चाहिँ अलिकति फरक छ। यहाँनिर हेर्नुभयो भने भबमा दुईवटा हुन्छ, यसमा चाहिँ एउटा नुन्दाम्यान लाग्छ, नुन्दाम्यान होइन, यदि यस्तो हुने हो भने भन्ने खालको व्याकरण हो यो चाहिँ। अनि यो चाहिँ कन्सोनेन्ट इन्डिङ हो। अनि अर्को नदाम्यान मात्रै लाग्छ, यो चाहिँ भवेल इन्डिङ हो। अनि एडजेक्टिभमा चाहिँ फेरि दामेन मात्रै लाग्छ, यसको अलिकति फरक छ हेर्नुहोस् त।
अलिक डाइनामिक छ, अलिकति धेरै खालको छ। अनि फेरि नाउनमा चाहिँ फेरि इरामेन लाग्ने रहेछ, फेरि एकदम धेरै छ यसको चाहिँ। त्यसरी यहाँहरूले अलिअलि चिन्नुभयो भने हुन्छ। भबमा चाहिँ नुन्दामेन र नदामेन, अनि एड्जेक्टिभमा चाहिँ त्यस्तो के लाग्नु पर्दैन, दामेनमा त्यो लाउँछौँ, नाउनमा चाहिँ इरामेन लाउँछ। यदि यस्तो भयो भने यो पनि अगाडिको त्यही अगाडिको व्याकरणसँग सेम व्याकरण हो। ल यो पनि एकचोटि पढिदिनुहोस् त के रहेछ हेरौँ त।
다른 사람의 마음을 읽는다면 재미있을 것 같아요. अरू मानिसको मनलाई बुझ्यो भने रमाइलो हुन्छ जस्तो छ। 내일 날씨가
맑다면
맑다면 좋을 텐데 भोलि मौसम सफा भयो भने राम्रो हुन्थ्यो, राम्रो थियो।
हुने थियो,
기회가 온다면 절대 놓치지 마세요. यो 기회 भनेको चाहिँ
मौका
मौका आयो भने कहिले नछुटाउनुहोस्।
मिल्छ,
한국어를 잘 한다면 해외에서도 쉽게 일할 수 있어요. कोरियन भाषा राम्रो आयो भने विदेशबाट पनि सजिलो काम गर्न सकिन्छ।
सजिलै काम गर्न सकिन्छ,
내가 부자라면 가난한 사람들은 도와줄 수 있을 텐데 म धनी मानिस भए भने
가난한 사람 भने गरिब मान्छेलाई मद्दत गर्थे,
गर्न सक्थे होला भनेको यो अनुमान हो उल्थेनले भन्ने व्याकरण।
सक्थे होला।
ल हेर्नुहोस् त, यहाँनिर हेर्नुभयो भने यो इक्ता यो भब हो, तिनवटा भब आएको छ यहाँनिर। यो ओदा पनि भब हो, अनि यहाँ छालादा पनि भब हो। अब इक्तामा फाचिम छ, त्यसैले यहाँनिर यो नुन्दामेनको यो यसको प्रयोग गरिरहेछ, यहाँनिर यसको प्रयोग गरिरहेछ होइन। थारुन सारामे माउमुल इङ्नुन्दामेन, यदि हाले मिठो सुनिन्छ, यदि मैले अरू मान्छेको मन पढेँ भने, पढ्न सकेँ भने, यो त ठ्याक्कै कुरा होइन नि, पढ्न सकेँ भने यदि भनेको छ नि, सेमी इसुल कत काथायो, राम्रो हुन्छ जस्तो लाग्छ, राम्रो पनि हुन्छ, दुर्घटना पनि हुन्छ होला होइन, मन नै पढ्न सकियो भने त। नेइल नाल्सिगा माक्ताम्यन, अब यो चाहिँ विशेषण हो, सफा हुनु। अब यहाँनिर हेर्नुभयो भने चाहिँ फाचिम होस् कि नहोस् के को लागिरहेछ, दाम्यन लागिरहेछ। सफा भयो भने होल थेन्दे, राम्रो हुने थियो। खिवे भनेको मौका है, मौकाको ढोकाले जहिले पनि कुरिरहेको हुन्छ भनेर भन्छ नि होइन, अहिले मौकाको ढोका पनि हुनसक्छ हाम्रो लागि। मौका ओन्दाम्यन आयो भने, ओदा पनि अब यो भव हो, अब यहाँनिर फाचिम नभएकोले गर्दा न दाम्यन लागिरहेछ। हेर्नुहोस् त है, ओदाको दा काटेर ओन्दाम्यन छल्ते कुनै हालतमा नोछिजी मासेयो, त्यसलाई चाहिँ नगुमाउनुहोस्, नछुटाउनुहोस् भनेको। हाङ्गुगरुल छालहादा, यो पनि विशेषण हो, फाचिम छैन, यो लागिरहेछ, के अरे भव हो, यो लागिरहेछ। कोरियन भाषा राम्रो गरेँ भने, यदि मैले कोरियन भाषा राम्रो गरेँ भने हेवे सदो विदेशमा पनि सजिलैसँग काम गर्न सकिन्छ। अब यो फुजा, यो चाहिँ नाउनसँग हेर्नुहोस् त, नेगा फुजा राम्यन, यदि म धनी भएँ भने, धनी हुने हो भने खानानान सारामदुरुल गरिब मानिसहरूलाई धोवा जुल्छु इसुल थेन्दे सहयोग गर्न सक्ने थिएँ भनेर चाहिँ यसरी चाहिँ प्रयोग गरेको थियो। यसरी हेर्दाखेरि चाहिँ आज हामीले सक्ने चाहिँ यति नै हो है त। अहिलेसम्म पढेको कुरालाई हल्का फुल्का हामीले हेरौँ। यो फाइल हेर्नु होला, एकदम मेहनत गरेर बनाएको छ होइन, यहाँलाई दिएको छु मैले। यो फाइल चाहिँ यहाँले लिनु भएर चाहिँ राम्रोसँग हेर्नुभयो भने हुन्छ। आज हामीले पढेको व्याकरण चाहिँ यहाँसम्म है। यहाँनिर अलिकति फ्ल्यासब्याकमा जाउँ। आज हामीले पढेको व्याकरण एक पहिलो क्याटेगोरीको व्याकरण पढ्यौँ। गो भनेको के हो रे नेपालीमा भन्नुहोस् त?
गो भनेको
र हेर अनि
र हेर। अब यो पछि गएर आशा अससँग जुट्छ, यो याद गर्नु पर्यो। नुन देदागा भन्ने व्याकरण
साथसाथै
साथसाथै, अनि गोलाई आशा अससँग जुट्दाखेरि कुन शब्द सम्झिनु भनेको थिएँ, याद गर्नुभयो?
क्रम सम्झिने,
ए र र अनि अर्को एउटा पनि भनेको थिएँ नि मैले गोको लागि नेपालीमा।
सँग
क्रम।
क्रम त अब त्यो ए र हुन्छ एउटा, एउटा अनि र त सेम भइहाल्यो।
ए
पछि भनेको थिएँ नि, पछि पछिले काम दिन्छ क्या यो।
पछि
आशा अससँग तुलना गर्दाखेरि चाहिँ त्यतिखेर पछि भन्ने कुरालाई जनाउँछ। आशा अस चाहिँ सँगै जस्तो हुन्छ कार्य, त्यो छिङ्गुरुल मान्नास योङ्गारुल फोदाको मैले एक्जाम्पल दिएको थिएँ नि त्यतिखेर, साथीलाई भेट्छु अनि फिल्म हेर्छु भनेको लिङ्क हुँदैन। नुन्देदागा भन्ने व्याकरण चाहिँ के रहेछ?
साथ साथ।
साथसाथै।
त्यसको साथसाथै।
साथसाथै।
उल्पुनमा नानिरा भनेको चाहिँ
मात्रै नभएर।
मात्र नभएर।
मुल्लो निगो भन्ने व्याकरण चाहिँ
अवश्य नै।
अवश्य नै, यति भन्दा नि पुग्छ। मालहाल कत्तो अपको भन्ने व्याकरण चाहिँ
त्यो त कुरै नगरौँ।
भन्नै पर्दैन भन्ने।
त्यसको त कुरै नगरौँ।
के कुरा गरौँ होइन, त्यसको कुरै नगरौँ, भन्नै पर्दैन भन्ने खालको व्याकरण भयो। अनि 2 नम्बरको चाहिँ अगाडि पछाडि फरक तुलना गर्ने खालको व्याकरण छ। जिमान भनेको के हो रहेछ?
तापनि।
तापनि।
तापनि। नुन्दे भनेको पनि,
तापनि अथवा इकोले भन्दा नि हुन्छ होला।
भए तापनि।
अनि कहिलेकाहीँ चाहिँ यसको चाहिँ एकोले पनि हुने रहेछ होइन त, ब्याकग्राउन्डमा एकोले भन्ने अर्थ पनि दिन्छ। उना भन्ने व्याकरण चाहिँ के रहेछ? यो पनि
दुईटा।
यो चाहिँ तापनि
तापनि नै हो अथवा
तापनि।
अनि एउटा चाहे यस्तो होस् चाहे त्यस्तो होस् भन्दा नि भनिन्छ नि यो।
यो भन्ने बित्तिकै यहाँले एन्सरमा देखिहाल्नुहुन्छ त्यो होइन। 2 नम्बर र 3 नम्बरको व्याकरण चाहिँ फरक छ। यो दुईकोले 2 र 3 एक आपसमा साटेर प्रयोग गर्न मिल्ने अवस्था हुन चाहिँ सक्छ, तर यसको फरक छ, यसको तुलना गर्ने काम हुन्छ भने यसको चाहिँ अगाडि जेसुकै भने तापनि पछाडिको कुरालाई महत्त्वपूर्ण दिइन्छ भन्ने व्याकरण हो। आदो अदो ए पनि यता पनि भन्ने व्याकरण हो। दरादो भनेको चाहिँ
बावजुद भनेको बावजुद।
त्यसको बावजुद, अनि नुन्देदो भन्यो भने चाहिँ
भए।
यो पनि तापनि हो, अर्को पनि भने हुँदा हुँदै पनि, हुँदा
हुँदा हुँदै।
हुँदा हुँदै पनि।
हुँदै पनि भन्ने खालको हो। अलिकति छुट्याउनु पऱ्यो भने म्यन भनेको चाहिँ म्यन उमेन भनेको यस्तो भयो भने भन्ने व्याकरण हो।
भयो भने।
नुन्दाम्यन भनेकोमा चाहिँ यदि, यदि यस्तो भयो भने यसरी यदि थप्नुभयो भने हुन्छ। हेर्नुहोस्, हामीले पढेको कुराहरू धेरै छैन क्या, यी कुराहरूबाट यिनीहरूबाटै हामीलाई आउँछ। अनि यो व्याकरणहरू पछि फेरि त्यो 1 देखि हामी 4 सम्मको व्याकरण हेर्ने बेलामा फेरि हामी के लाउँछौँ। आज हामीले यति भ्यायौँ होइन, भोलि त्यति भ्याउँछौँ। आज हामीले रिडिङ गर्न चाहिँ भ्याएनौँ, त्यसपछि यहाँ भोलि अलिकति सजिलो सजिलो व्याकरण छ, त्यसपछि यो व्याकरणको खण्ड सकिएपछि धेरै नै हामीलाई होलो हुन्छ। टाइम हामीसँग राम्रै टाइम छ है त। केही छिलमुन सुन्ने
तर हामीले छङ्बो मुनमा पनि पढिन्छ।
हामीले
छङ्बो मुनमा अँ।
छङ्बो मुनमा पढ्छौँ। हामीले यो अब जस्तो अस्ति मैले यहाँनिर हेर्नुभयो भने छङ्बो मुनमा पढ्नै पऱ्यो नि, जस्तै यहाँनिर हेर्नुहोस् है। अब हिजो मैले रिडिङ गर्नु लगाएको त्यो छङ्बो मुनवाबाट नै हो।
खै म त सुतेको थिएँ त थाहा नै पाइनँ।
जस्तो ए हो र यो ए
निदा ए म सुतेको नि त। ए हो।
यो हिजो हामीले यो गऱ्यौँ, 5वटासम्म गऱ्यौँ, सजिलो थियो हिजोको त, नर्मल्ली छ। यो फाइल म तपाईँहरूलाई दिन्छु, हिजो माग्नु भएन, मैले पनि बिर्सेछु दिनलाई, होइन भने अलिकति माथि छ, त्यही ग्रुपको मैले माथि दिइसकेको छ। यो सबै यो फाइलमा मैले इल ई सामसा दानगेको सबै छङ्बो मुना ल्याएर राखिदिइसकेको छ।
हजुर।
हिजो हामीले रिडिङ गर्ने भनेर 4-5वटा गरेका थियौँ, आज चाहिँ अब यो व्याकरणले गर्दा टाइम खाइहाल्यो। जे होस् यसरी ऱ्यान्डम गरेर गए पनि, जे गरेर गए पनि यसबाट पनि डाइरेक्ट क्वेसन आउँछ कि। अस्ति पनि धेरै आयो भनेर भन्नुभयो, मैले सर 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 सर
होइन, मैले इक्जाम दिँदा पनि दुईवटा कि तिनवटा त मलाई थाहा भएको थियो, मलाई त थाहा थियो कि।
ए
त्यो हामीले एउटा सुरुमा कोरियामा सुरुमा मान्छेलाई के अरे मान्छेलाई बोलाउँदा पछाडि सी लगाएर बोलाउँछ नि, एउटा त्यो आएको थियो।
हजुर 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 हजुर।
अनि एउटा यो खेङचालसको फोन नम्बर आइरहेको थियो कि।
ल हेर्नुहोस् त, यो हिजो भन्नुभयो, यो यहाँ ठ्याक्कै हिजो हामीले यहाँ गऱ्यो, अरू साथीहरूले पनि सुन्नुहोस् है उहाँको कुरा। ल हेर्नुहोस्, यो होइन त, यही क्वेसन आएको होइन त, यही सी भनेको यही।
खै म मिन्सुसी रागो फुल यो पछाडि यो सी सी जोडेर बोलाइन्छ भन्ने एउटा चाहिँ तपाईँको त्यो खेङचालसको नम्बरहरू छ नि त्यो, अनि नाल्सीको नम्बर 1 2 3 भन्ने कति कति छ नि।
हजुर हजुर, यो ख्यङसालसाको भयो, यो उसको भयो, के भन्छ यो, के भन्छ इमर्जेन्सी अथवा दमकलको भयो।
ए यहाँको
अनि त्यसपछि मौसमको जानकारी कति छ? 132 हो,
113 होइन सर?
11131 होला कि 131,
131 हो कि 132 हो मौसम पूर्वाधार?
131 होला,
31 होला।
131।
131 होला सर।
131 हो, 131 होला। अनि त्यसपछि अर्को फोन नम्बर छना बनो आन्ने चाहिँ कति छ?
111।
114।
114 हो।
114।
यी कुराहरू याद गर्नुपर्छ है। 114 चाहिँ फोन नम्बर जानकारी हो, इलिली के अरे 114। अनि 112 त अपराध रिपोर्ट भइहाल्यो। 119 त यो उङ्गुप अथवा सोबांश दमकल अथवा आपतकालीन भयो। त्यसपछि चाहिँ यहाँनिर हेर्नुभयो भने चाहिँ अनि 110 पनि दिएको छ। हेर्नुहोस् त, यहाँ नागरिक गुनासो रहेछ 110मा चाहिँ। यो नागरिक गुनासो चाहिँ कस्तो भन्दाखेरि त्यो छुङ्गान सोम तला तला बिचको अब चाहिँ हल्ला भयो अथवा छिमेकीले चाहिँ फोहोर जथाभावी फ्यालिदिनु भयो भने त डाइरेक्ट पुलिस बोलाउने कुरा आएन। नेपालमा चाहिँ फेरि के गरेको छ भने नागरिक गुनासो छैन, हाम्रो चाहिँ सबै गएर पुलिसमा रिपोर्ट गर्नुपर्छ। कोरियनहरूको चाहिँ पुलिस बोलाउँदैन, अलिकति अपराधवाला भयो भने मात्रै पुलिस बोलाउने हो, नभए चाहिँ त्यो नागरिक गुनासो मिनवन सिन्गो भन्छ क्या यसलाई। यहाँ गएर मेरो छिमेकीले फोहोर फ्यालिदिएर आतङ्कै गर्नुभयो भनेर पहिला त्यहाँबाट आएर सम्झाउँछ। पुलिस बोलायो भने त फेरि ठुलै कुरा भइहाल्यो होइन। यी यहाँबाट आउँछ, यो हामी पढ्छौँ। यो हिजो हामीले यहाँसम्म पढेका थियौँ, यहाँ होइन, यो अगाडि यहाँसम्म पढ्यौँ हिजो हामीले यो उसको बारेमा, कोरियाको आराम गर्ने स्थानको बारेमा। अब यहाँबाट रेगुलर बिचबिचमा पनि जान्छौँ, पछि भ्याएन भने व्याकरण सिधै सरर पनि जान्छौँ हामी। त्यसरी चाहिँ कहिले यो कहिले त्यो कहिले यो त्यो गर्दै पढ्छौँ हामी।
सर यो किपको बुक जस्तो लाग्यो होइन सर यो?
किपको बुक हो त्यो, 1 देखि 4 लेभलसम्मको सबै बुकलाई चाहिँ मैले
यो किन्न पाउँछ सर यो हामीले? यो कहाँ पाउँछ सर यो बुक?
कुन चाहिँ किपको बुक?
यो अहिले छङ्बोमुनमा देखाउनु भयो नि, यो कहाँ छ?
यो त 4वटा किताब किन्नु पर्छ नि हजुरहरूले, किन्नु पऱ्यो भने त फेरि
कुपाङबाट किन्ने हो कि कता?
अँ त्यही त।
ए
होइन, त्यो किन्नु परेन, यो फाइलले मैले हालिदिएको छु त। यो त 4वटा बुक लिएर हिँड्नुपर्छ। मैले त यो एडिटर युज गरेर मैले सबै काटेर रेडिमेड बनाइदिएको हो नि त, यो यस्तो हुँदैन नि त।
ए ए हालिदिनु, ग्रुपमा हालिदिनु भएको छ?
हजुर मैले अगाडिपट्टि हालिदिएको थिएँ, त्यही लिङ्कलाई फेरि सेयर गर्ने होस्, त्यो भेट्ने साथीहरूले रिसेयर गर्नुभए पनि हुन्छ, मैले हालिदिइसकेको छु।
म गरिदिनु त, कसैले भेट्नु भयो भने गरिदिनु ल मलाई। म यसो छङ्बोमुनमा हेर्नु पऱ्यो बेला बेला।
यो यसो। अनि यो खुसुल सियममा पनि यही पढ्न लाउँदो रहेछ है, धेरै जस्तो यही सम्बन्धित कुराहरू हुन्छ, याद गर्नु होला। त्यसैले गर्दा यसलाई रिडिङ गरेर पनि जानु होला।
त्यहाँ कुशल गाह्रो सोध्छ सर, धेरै गाह्रो सोध्दो रहेछ। पहिलोचोटि जिन गएको छछुलसान भन्न थाल्यो, अब के भन्यो भन्यो, त्यो भनेको के थाहा मलाई।
हजुरले अस्ति उसमा दिनुभएको त्यो के भन्छ मार्चको दोस्रो लटमा दिनुभयो।
होइन, म 11को महिनामा दिएको छ मैले, 11को महिना।
ए मसँग पढ्नु भएको थिएन नि त्यतिखेर
म कोहीसँग पनि पढेको छैन, म पहिलोचोटि तपाईँसँग पढ्न थालेको त, म घरमै आफै पढेर दिएको।
होइन? हामीले त पढाएको थियो फेरि जछुलसानदेखि लिएर तपाईँको युछिवनदेखि लिएर उसको त्यो क्वेसन सोध्या रहेछ नि त, युछिवन र के को छाई, अरिनिजीवको छाई पनि सोध्या रहेछ होइन।
ए अरिनी छिप।
त्यो पनि हामीले चाहिँ त्यो पनि पढाए सबै।
त्यो
मैले त यो एक्जामभन्दा 2 दिन अगाडि सब देखाइदिएको थिएँ क्या, यो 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 सोध्छ, यो सोध्छ। अनि दोङछाङ वे र दोङहो वेको फरक पनि सोधेको रहेछ यो पालिको एक्जाममा। अनि त्यसपछि ख्योथोङको बारेमा सोधेको, त्यो सबै हेरेको थिएँ हामीले यहाँनिर। त्यसैले
त्यही भएर मेरो जम्मा 55 नम्बर आएको, बल्ल बल्ल घरमै पढेर गरेको थिएँ।
55ले त अलिक गाह्रै भयो नि होइन, 4 पनि आएन नि होइन, 61 चाहियो।
यहाँ तिन तिन दानके आएको थियो होइन, ठ्याक्कै भिसा थप्ने बेला पनि भएको थियो, त्यो इक्जाम दिएर भिसा थपेको कि।
ए थप्नुभयो?
अँ, मेरी सेवन बनाएको पहिला नपढिकन बनाएको थियो साहुले, अहिले थप्ने बेलामा एन्जाम गर्ने बेलामा पढेर दिएको, 2 वर्षको एन्जाम भयो।
ए
त्यही पनि अब खाली समय किन बस्नु, बसेर पढिराख्नु, भाषा बिर्सिँदैन भनेर मात्र हो कि।
ठिकै हो। होइन पढ्नु। हिजो पनि मलाई साथीहरू भेट्न आउनुभएको थियो, म भेटेँ, उहाँहरूको कुरा सुने, स्टुडेन्ट हो उनीहरू चाहिँ। मैले सुरुमा डोराइदिएको हो क्या, म कोरिया म त अलि अगाडि नै गएको हो। उनीहरूलाई मैले कहिले कहिले भने रिसिभ गरेको भने उनीहरू 18 कि कतितिर आए, अनि मैले रिसिभ गरेर अनि यत्रो बिचमा अहिले उनीहरू चाहिँ के ब्याचलर्स पढेर मास्टर्स भ्याएर अहिले त्यो हनबुक ब्याङ्कमा चाहिँ F2 को रूपमा चाहिँ दुईजना छन्। अहिले बिहे गरे दुईजनाले नै, उनीहरू नै पहिल्यैदेखि सँगै थिए।
उम्, उम्।
अनि दुवैजनाले चाहिँ मजाको जागिर खाएर F2R visa लिएर बसाएर चाहिँ कस्तो खुसी लाग्यो कि।
अनि यो F2R बनाउनलाई कति ओदानगे ल्याउनै पर्छ कि सात दानगेले पनि हुन्छ सर?
F2R को लागि चाहिँ ओदानगे छ कि F5 को लागि त ओदानगे नै हो, F2 सम्म चाहिँ 4ले पनि दिन्छ होला, 4ले पनि।
होइन यस्तो यो साजन फ्याङ्काले चाहिँ 5 लेभल ल्याउनुपर्छ।
हजुर
उम्।
किपको क्लास यदि पढ्ने हो भने चाहिँ 4 लेभल कम्प्लिट गरेकोले हुन्छ सर।
ए हो, यो साजन फ्याङ्काले मात्रै पनि मिल्छ?
ए
हजुर, 5 लेभल आउनुपर्छ त्यसको लागि। अनि यो किपमै पढेर दिने हो भने चाहिँ 4 लेभल कम्प्लिट पढेको हुनुपर्छ। अनि साजन फ्याङ्काको 5 लेभलले पनि हुन्छ सर।
ए मतलब क्लास जोइन गरेर पास गराउनु परेन, जस्ट 5 लेभल ल्यायो भने पाइयो।
ए ए
पाइयो। अनि त्यसपछि अर्को F5मा जानु पर्यो भने चाहिँ फेरि किपको 5 लेभल पुरै पढ्नु पर्यो।
ए फाइदा रहेछ त त्यसमा त हजुरहरूलाई त। अनि तर फेरि यस्तो छ है फेरि
होइन नि, यहाँ सरसँग पढेर ओदानगे आएर हाम्रो होइन, ओदानगे आएपछि त्यो भ्याइयो कि फेरि पढ्नुपर्छ कि के गर्नुपर्छ? ओदानगे आएपछि भ्याइयो, पढ्नु पर्दैन लास्ट टाइम?
अनि यस्तो हुन्छ ओदान
उदाङ्गीको मात्रै हुन्छ नि, त्यसको त 2 वर्षभित्रमा हामीले क्लास लिनु पर्यो।
ए ए ए ए
यस्तो हुन्छ कि अहिले रामजीले सोध्नु भएको जस्तो लाग्छ, यदि मानव हजुरको ओदानगी आयो होइन,
हजुर।
ओदानगी आयो भने त्यसैले F2R apply गर्न मिल्यो, त्यसले नै त्यो डकुमेन्टेसनको काम चाहिँ गर्यो। तर चाहिँ के भन्छ भन्दाखेरि अब F5 को लागि चाहिँ ओदानगी आएर भएन, ओदानगी पढेर हाफकेक गरेको हुनु पर्यो क्या।
उम्,
अनि फेरि साजन फ्याङ्का चाहिँ फेरि 2 वर्षपछि एक्सपायर हुन्छ नि त फेरि।
हजुर, हो सर।
अनि 2 वर्षसम्म हजुरले F2R लिइसक्नुभयो भने मतलब भएन, अनि पछि क्लास जोइन गर्दा पनि भयो। तर अब राम्रो चाहिँ ओदानगे लिएर आउने अनि पढेर हाफकेक गरेर सिधाउने, 70 घन्टा त हो ओदानगेको। अब अहिले त होइन, सादानगे र ओदानगेको अलिकति हाम्रो विद्यार्थी धेरै भएपछि एकचोटि ठक्क मिलाएर एउटा सेक्सन चाहिँ साजन फ्याङ्कालाई रोकेर चाहिँ सादानगे र ओदानगेको क्लास गराउँछु मैले।
ओ, त्यो क्लासमा जोइन हुनुपर्छ सर।
त्यो क्लासमा जोइन भएर अनि टक्क लाएर एकैचोटिमा पास गर्ने, अनि त्यति भएपछि
अहिले नि इक्जाम दिने हो कि लिन त इक्जाम दिने हो, 5 लेभल त आउँदैन किनकि अहिले समय नै छैन, पढ्नै पाएको छैन, कम्पनीमा मान्छे छैन, हेर्नै पाउँदैन, एक्लै छ, गाह्रो हुन्छ कि। त्यो त तपाईँसँग बेलुका राति आउने 1 घन्टा यसो हेर्ने मात्र हो, समय भ्याएकै छैन कि।
न यतिले पनि भ्याउँछ। मैले पढाउँदाखेरि मैले कस्तो स्ट्राटेजी अप्नाइरहेको छु भने यहाँहरूलाई चाहिँ केही गरेर रिभिजन गर्नै भ्याउनु भएन भने मैले मेरो तर्फबाट गराएर भए पनि गराइदिने भन्ने खालको चाहिँ सोचेको छु।
ट्राई चाहिँ।
तर हजुरहरूले पनि 15 मिनट एक्स्ट्रा मात्रै दिनुभयो भने मजाले भ्याउँछ। मार्च 9 सम्म हो। अब यो इल्दानगेको व्याकरण पढाएपछि मैले इल्दानगेको सम्बन्धित क्वेसनहरूको तपाईँहरूलाई उनै दिन्छु, मैले गुगल डक्सको क्वेसन दिन्छु। अहिले चाहिँ बनाएको छैन, कन्फ्युज हुन्छ फेरि। अहिले बनाएको छु तर अहिले दिएर काम छैन। त्यो इल्दानगेको पढेपछि इल्दानगेको क्वेसन दिन्छु, इदानगेको पढेपछि इदानगेको दिन्छु, सामदानगेको दिन्छु, सादानगेको दिन्छु, अनि कोरियाको यक्साहरूको क्वेसन च्याप्टर 1 पढेपछि च्याप्टर 1 को क्वेसन अस्ति छ नि, माथि गएर हेर्नु भने हेर्नुहोस् त, 26वटा च्याप्टरको सबै मैले क्वेसन बनाएर दिएको छु त्यहाँ।
त्यो के भन्छ खुसुल सियममा त एउटा लेख पढ्न दिँदो रहेछ होइन सर सुरुमा, त्यो पढ्यो अनि त्यसकै मुनि एउटा क्वेसन सोध्दो रहेछ, अनि दोस्रोमा पनि त्यस्तै त्यस्तै सोध्यो, तेस्रोबाट हो कि कसो, अनि त्यसरी दुइटा चाहिँ आउट क्वेसन सोधिरहेको थियो कि।
हो, तिनवटा चाहिँ त्यसबाटै सोध्छ।
त्यो आउट क्वेसन मात्रै एउटा मात्र क्वेसन मिलायो भने पनि राम्रो नम्बर आउँदो रहेछ। मलाई सुरेकीको बारेमा सोधेको थियो एउटा छचुल्सान सोधेको थियो कि।
छुलसान।
छचुल्सान सोधेको थियो, त्यो त मलाई शब्दै थाहा थिएन, सुनेकै थिइनँ। सुरेकी त मैले नेपालमा नि इपिएस दिँदा पनि पढेको अलिअलि थाहा थियो र भनेको, त्यही भएर 14 कि आएको थियो कि।
ए 15 आएको थियो, तर यतापट्टि क्लास लिनु भएर इल्की राम्रो गरायो भए त 81 ल्याउनु सकिन्थ्यो त। 15 जति लिएर आएर यताबाट अलिक राम्रो गऱ्यो भने सकिन्छ।
यसो घरमा अलिअलि त्यो एकैछिन पढेर त केही गरेर गएको थाहा नै भएन कस्तो आउँछ के आउँछ, पहिलोचोटि गएको नर्भस पनि भयो क्या सर।
ल मैले सुने, अब योजना बनाएर हजुरहरू हिँड्नु होला। अलिकति थकित भए पनि मैले के भन्छु नि, पहिला पनि यही भनेको थिएँ, अब मेसम्म मात्रै हो, मेसम्म मेहनत गर्नुभयो भने त्यसपछि फेरि थकित भइरहनु पर्दैन। त्यही भएर चाहिँ चट्ट एक्जाम दिएर आफ्नो लिएर आइहाल्नुहोस्। फेरि लामो तान्दाखेरि पनि के हुन्छ भने बिर्सिन्छ क्या, पछि फेरि कम्पनी बिजी भइदिन्छ। अनि हाम्रो क्लास अब रेकर्डेड त छ, तर फेरि लाइभ क्लास भएर आउँदैन। अहिले ठ्याक्क तयारी भएर अब ल तातो भएको बेलामा ठ्याक्कै गएर सबै फ्यालिदिइहाल्यो भने चाहिँ राम्रो नतिजा आएको छ, अहिलेसम्मको अनुभवले त्यही बताउँछ। ल हुन्छ, आजसम्म यति गरौँ। केही प्रश्न छ भने मलाई मुन्चा गर्नु होला है त। ल खामसामनिदा।
ल 감사합니다, 선생님।
감사합니다.